परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामीहरूलाई वास्ता फिक्री गर्ने परमेश्वर, आमाले भन्दा ज्यादा प्रेम गर्ने परमेश्वर, उद्धार र मुक्ति दिने परमेश्वर, स्वर्ग पृथ्वी समुद्र सृष्टि गर्नुहुने परमेश्वर, त्यस्तै गरिकन हाम्रो आत्मालाई उद्धार दिनलाई उहाँ प्रभु येशूको रूपमा परमेश्वर पिता अवतार लिएर पृथ्वीमा आउनुहुने परमेश्वर, म मानिसको पुत्र हुँ भनेर मानिसहरूलाई नै उद्धार र मुक्तिमा फोकस दिने परमेश्वर, उहाँको मिसन मानिसलाई उद्धार दिने फोकस लिएर आउनुहुने परमेश्वर, शैतानलाई कुल्चिन आउनु परमेश्वर, उहाँ प्रभु येशू ख्रिस्टको नाम सबैभन्दा माथि छ, सबैभन्दा सर्वशक्तिमान छ, सबैभन्दा आधिकारिक छ। त्यसकारण यहाँहरूलाई हामी जतिजना जुममा, जतिजना फेसबुक लाइभमा अनि युट्युबमा जोइन हुनुभएको छ, सबैजनालाई प्रभु येशू ख्रिस्टको नाममा आजको साँझ अनि हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, हाम्रो परमेश्वर के के हुनुहुन्छ? हाम्रो परमेश्वर उद्धारक पनि हुनुहुन्छ, हाम्रो परमेश्वर प्रिय पनि हुनुहुन्छ, हाम्रो परमेश्वर के हुनुहुन्छ? न्यायाधीश पनि हुनुहुन्छ। हाम्रो परमेश्वर ज्यादा प्रेम गर्ने, कम्ती न्याय गर्ने परमेश्वर भनेर हामीले बुझिरहेका थियौँ नि। तर हिजो अस्ति हामीले के बुझेका छौँ त भन्दा उहाँ जति प्रेम गर्नुहुन्छ, जति मात्रामा एकदम धेरै प्रेम गर्नुहुन्छ, त्यति नै मात्रामा उहाँ चाहिँ के हुनुहुन्छ? डाही पनि हुनुहुन्छ, त्यति नै मात्रामा। प्रियजनहरू, त्यसैले परमेश्वरको भयमा रहनु भनेको चाहिँ के हो त भन्दा मानिसहरूले हाम्रा प्रभु येशू चाहिँ के भने एक हातमा हान्यो भने अर्को हात गाला पनि थाप्दै, एक गालामा हान्यो भने अर्को गाला पनि थाप्दै हो, त्यो पनि 100% हो। तर हाम्रो परमेश्वर न्यायाधीश, न्याय गर्नु पर्यो भने नो मर्सी, कुनै कसैलाई अनेक पक्षपात काहीँ हुँदैन। त्यस्तो परमेश्वर पनि हाम्रै परमेश्वर। त्यसै कारणले गर्दाखेरि उहाँ कतै कुनै आफ्नो स्वभावमा, आफ्नो गुणमा कमी हुँदै हुनुहुन्न, सबै 100का 100 हुनुहुन्छ, फुलका फुल हुनुहुन्छ, पुराका पुरा हुनुहुन्छ। त्यसकारण उहाँ परमेश्वरसँग हामी के गर्नुपर्दछ? आदर धेरै गर्नुपर्दछ। सारा हृदयदेखि नै उहाँलाई हामीले प्रेम गर्नुपर्दछ। डराउने भनेको मतलब भय मान्नु पर्दछ। प्रियजनहरू, यही बारेमा हामी अस्ति अस्ति नै कुरा गरिराखेका थियौँ। अब यही बारेमा कुरा गर्दा हामीले कुरा गरेको चाहिँ सिस्टमेटिक थियोलोजीबाट एकत्व भनेको के हो त भन्ने बारेमा हामीले छलफल गर्दै थियौँ। प्रियजनहरू, यो एकत्वको बारेमा हामीले राम्रोसँग कुरा बुझेनौँ भने हामीले परमेश्वरको महत्वै बुझ्न सक्दैनौँ। त्यसकारण हामीले एकत्वको बारेमा हामीले योभन्दा अगाडि के के कुरा गर्दै थियौँ त्यो म अलिकति चर्चा गरेर तपाईँहरूको माझमा म बताउन चाहन्छु। प्रियजनहरू, हामीले हेर्दै थियौँ, तपाईँले अब हेर्न सक्नुहुन्छ कि परमेश्वर कस्तो हुनुहुन्छ भनेर हामी हेर्दै थियौँ। के हेर्दै थियौँ त भन्दाखेरि परमेश्वरका गुणहरूको बारेमा हामी हेर्दै थियौँ। परमेश्वरका गुणहरू यो अघिल्लो सेसनमा हामीले हेरेको कुराहरू तपाईँ देखिरहनु भएको छ। यी सबै गोलो लगाएकोहरू परमेश्वरका गुणहरू हुन्। के भयो? यी सबै गुणहरू कसरी आवाज किन आयो भने? अनि यी सबै गुणहरू जो छ, यी डल्ला डल्ला देखिएका यी सबै गुणहरू हुन् परमेश्वरका। यी सबै तपाईँ पढ्न सक्नुहुन्छ, सक्नुहुन्न। सर्वशक्तिमत्ता, ज्ञान, ईर्ष्या, बुद्धि, करुणा, स्वतन्त्रता, सत्यवादिता, धन्यता, क्रोध आदि इत्यादि जति पनि गुणहरू छन्, योभन्दा पनि धेरै गुणहरू छन्। यी गुणहरूको एकत्व भनेको परमेश्वरको एकत्व भनेको परमेश्वरका गुणहरूको एकत्व हो। परमेश्वरका गुणहरूको एकत्व भनेको परमेश्वर, यो पनि एकै ठाउँमा राखेको छ नि परमेश्वरका गुणहरू, होइन? यही भनेको हो त परमेश्वरका गुणहरू। यो एकै ठाउँमा गुणहरू राखेको भए तापनि यो तरिका होइन, यो चाहिँ रङ, यो चाहिँ गलत तरिका, झुटा शिक्षा तरिका हो प्रियजनहरू। किनभने यो चाहिँ परमेश्वरका गुणहरू सङ्कलन गरिएर कुनै डालोमा अथवा कुनै ठाउँमा राखिएको जस्तो होइन। के चाहिँ होइन त भन्दा फेरि अर्को पनि हेर्नुहोस् है, यो चाहिँ फेरि अर्को तपाईँलाई देखाउँछु। यो चाहिँ के भने यो गोलो बिचमा गोलो परमेश्वरलाई प्रतिनिधित्व गर्ने गोलो भनी ठान्नुहोस्। अनि उहाँका गुणहरू वरिपरि झुम्म झुमिएर बसेका छन्। एउटा मौरीले रानुलाई झुमेको जस्तो झुमेका छन्। यो हेर्दा त हो नि होइन, कस्तो राम्रो परमेश्वर बिचको गोलो परमेश्वर हुनुहुन्छ भने वरिपरि झुमेकाहरू छन्। ती झुमेकाहरू चाहिँ हो कि यो तरिकाले एकत्व हो के नि त परमेश्वर भन्दाखेरि यो तरिका पनि होइन। किन होइन त भने परमेश्वरसँग यी गुणहरू झुमिएका हुँदैनन्। परमेश्वरका गुणहरू चाहिँ परमेश्वरसँग के टाँसिएका हुँदैनन्। प्रियजनहरू, त्यस्तो एकत्व परमेश्वरको एकत्व होइन। अब हो चाहिँ के त भनेर हेऱ्यौँ ल।
अब यो हेर्नुहोस्, यो अघिको र यो फरक छ भन्दै थियौँ नि अस्ति हामी, फेरि मैले दोहोऱ्याएँ अलिकति। यो चाहिँ के हो त भन्दा यो गोलो चाहिँ परमेश्वरको एउटा के भनेदेखि प्रतिनिधित्व गर्ने घेरा हो भने उहाँका गुणहरू चाहिँ के हुन् त भन्दा न त बाहिर कुनै छरपष्ट भएका छन्, यहाँ चाहिँ परमेश्वर कता हुनुहुन्छ कता हुनुहुन्छ थाहा छैन, गुण मात्रै एक ठाउँमा भेला पारेको छ, त्यो पनि होइन। अब न त परमेश्वर के भनेदेखि हुनुहुन्छ तर उहाँको वरिपरि झुमेका छन्, त्यो पनि होइन। वरिपरि झुमेका यानि कि झुन्डिएका छन् बाहिरपट्टि, त्यो पनि होइन। तर चाहिँ के भनेदेखि त्यो परमेश्वरका गुणहरू त परमेश्वर भित्रपट्टि अन्तर्निहित भएर बसेका छन्। हेर्नुहोस् है, अन्तर्निहित। यहाँ कतिवटा गुण छन् त परमेश्वरका? यसमा कतिवटा छन् गुण परमेश्वरका? ठाडो धर्का र तेर्सो धर्का, दुई प्रकारका धर्का छन्। ठाडो धर्कालाई प्रेम भन्नुहुन्छ भने तेर्सो धर्कालाई न्याय भन्न सक्नुहुन्छ। भनेको मतलब दुईटा गुण यहाँ परमेश्वरको देखाएको छ। भन्नुको मतलब के देखाएको त भन्दाखेरि परमेश्वरका गुणहरू परमेश्वर भित्र नै हुन्छन्। कसरी बसेका हुन्छन् त? भित्र नै, जसरी अन्डाभित्र चाहिँ के भने पहेँलो अथवा सेतो बसेको हुन्छ, त्यस्तै गरेर भित्र बसेका हुन्छन्। यसमा चाहिँ एउटा ठाडो छ, एउटा तेर्सो छ। त्यसकारण यो दुईटा गुण, एउटा प्रेम र एउटा न्याय यहाँ भनिएको छ। अर्थात् तपाईँले भन्नुहुन्छ एउटा प्रेम र एउटा न्याय भनेर यहाँले भनिएको छ यो पुस्तकमा। तर तपाईँले यसो पनि भन्न सक्नुहुन्छ, एउटा चाहिँ परमेश्वरको दया, अर्को चाहिँ परमेश्वरको के भन्न सक्नुहुन्छ त भन्दाखेरि क्रोध भनेर पनि भन्न सक्छ। यानि कुनै पनि दुईटा गुणहरू चाहिँ यहाँ छन् प्रियजनहरू। तर तपाईँ ध्यान दिएर हेर्नुहोस्, त्यसपछि आएर यहाँ दुईटा गुणहरू छन् भने अरू धेरै गुणहरू चाहिँ कता छन् त भन्दाखेरि तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, जति पनि तपाईँको अब अघि चाहिँ ठाडो र तेर्सो मात्रै धर्का थिए, दुईटा गुण थिए। यहाँ चाहिँ अब छड्के दुईटा गुण, दुईटा पनि धर्का छन्, एउटा ठाडो, एउटा तेर्सो, एउटा यता छड्के, एउटा यता छड्के, चार प्रकारका गुणहरू छन्। यसलाई चाहिँ लेखकले के भनेको छ? प्रेम, न्याय, पवित्रता र बुद्धिको गुण। हेर्नुहोस् है, अब यति मात्रै हो त गुण? गुण त परमेश्वरका थुप्रो छन् नि त, यी भन्दा पनि थुप्रो छन् परमेश्वरका गुणहरू, यी भन्दा पनि थुप्रो, न्याय, करुणा, सत्यता, पवित्रता, क्रोध, ज्ञान, छुटकारा, स्वतन्त्रता, अनन्तता, प्रेम, यी थुप्रै गुणहरू छन् नि त। यी गुणहरू चाहिँ खै त यहाँ त चारवटा मात्रै छन् भनेपछि अब ती गुणहरू तपाईँले देख्न सक्नुहुन्छ, यी भित्र छ। हेर्नुहोस् है त, यो चारवटा गुण चाहिँ तपाईँले देख्न सक्ने गएर ठुल्ठुलो अक्षर, ठुल्ठुलो रेखाले देखाइदियो। अब अरू परमेश्वरका जो जति गुणहरू छन् त्यसको त्यो ब्याकग्राउन्डमा हेर्नुहोस् त, ब्याकग्राउन्डमा पनि कतिको कोठै कोठा छन्, सानो सानो कोठा छन् त्यहाँ। हेर्नुहोस् त, त्यहाँ सानो सानो कोठा छ कि छैन? हो, त्यो सानो सानो कोठाहरू हो। त्यस्तै गरिकन यसको मतलब के हो भने परमेश्वरको एकत्व भनेको न त उहाँको गुणहरू कुनै ठाउँमा सङ्कलन गरिएको हो, न त उहाँको गुणहरू सबै उहाँमा ल्याएर जोडिएको अथवा टाँसिएको, बाहिरबाट टाँसिएको चिज हो, तर उहाँको गुणहरू जे जति छन् सबै एकत्वमा छन्, अन्तर्निहित छन्। अन्तर्निहित भनेको बाहिर होइन, बाह्य निहित होइन, अन्तर्निहित छन्, भित्रपट्टि छन् परमेश्वरमा। त्यही भएर परमेश्वर के हुनुहुन्छ हेर्नुहोस् त, परमेश्वर फुल अफ his के भन्छ त भन्दा क्यारेक्टर भनौँ न एउटा। अब जस्तो यहाँ तपाईँलाई फेरि म देखाउँछु, यहाँबाट हेर्दाखेरि परमेश्वर पुरा देखिन्छ, फुल यानि कि भरिएको देखिन्छ? देखिँदैन नि होइन। परमेश्वर भरिएको देखिँदैन, किनभने बाहिरपट्टिबाट चाहिँ झुन्डिएको छ, कतिवटा फुत्केर जान्छ थाहा छैन होला, भित्र खाली खाली छ। यसको मतलब परमेश्वर चाहिँ उहाँको चाहिँ के भनेदेखि गुणहरूले भरिपूर्ण हुनुहुन्छ भनेर भन्न सक्ने अवस्था छ? छैन। किनभने यी गुणहरू त छन् तर बाहिर झुन्डिएका छन्, भित्र चाहिँ खाली छ, त्यसकारण भरिपूर्णता छैन। त्यसकारण यसमा भन्न सकिन्छ नि भरिपूर्ण हुनुहुन्छ, तर चारवटा चाहिँ तपाईँले देख्ने गरी राखिदिएको छ। यसमा भन्न सकिन्छ नि त्यो ब्याकग्राउन्डमा कालो धब्बा निहालेर हेर्नुभयो भनेदेखि तपाईँले त्यहाँ कोठा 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 पाउँछ, चेकमा जस्तो, पैसामा पनि त्यस्तै हुन्छ। अनि यो चाहिँ अन्तर्निहित भनेपछि यहाँबाट के देखिन्छ भने यो जुन गोलो छ, गोलो चाहिँ परमेश्वर हो भने त्यो भित्र भएका जुन कोठा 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 छन्, यी कोठा कोठाले यो परमेश्वर भन्ने गोलोलाई पुरै भरेको छ कि छैन? पुरै भरेको छ नि। त्यसैले परमेश्वरलाई के भनिन्छ भनेदेखि परमेश्वर चाहिँ उहाँका स्वभावले भरिपूर्ण हुनुहुन्छ। हेर्नुहोस् है, अब भरिपूर्ण, अघि त भरिपूर्ण भन्न मिलेको थिएन, अब चाहिँ भन्न सक्छौँ उहाँको स्वभावले भरिपूर्ण हुनुहुन्छ। उसो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ त? हेर्नुहोस् है, उसो भए परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ त भन्दा परमेश्वरका जति पनि हामीले अध्ययन गर्दै थियौँ स्वभावहरू, ती स्वभावहरू उहाँको भित्र एकदम मिलेर बसेका हुन्छन्।
हो, त्यसै गरी परमेश्वरले हामीलाई के चाहनुहुन्छ? अब परमेश्वरका गुणहरू कतिपय हामीमा पनि दिनुभएको छ परमेश्वरले, कतिपय दिनुभएको छैन। अहिले यो चाहिँ हामीलाई परमेश्वरले नदिने गुणहरू हुन्, तर दिने गुणहरूको बारेमा पनि हामी हेर्छौँ। त त्यसैले परमेश्वरले पनि हामीहरूको भित्र अन्तर्निहित हाम्रो हृदयमा गुणहरू के हुनुपर्छ? एकदमै धेरै हुनुपर्छ भनेको, फुल अफ एट्रिब्युट्स भनिन्छ नि होइन, चरित्रले भरिपूर्ण भएको अथवा स्वभावले परिपूर्ण भएको, भरिपूर्ण भएको, परिपूर्ण भएको। त्यसैले हाम्रो परमेश्वर के हुन्छ? एकत्व। एकत्व भनेको कुनै कुनै चिजमा पनि यहाँनिर बेमेल छैन, सबै एक मिलेर बसेको छ भन्ने कुराहरू चाहिँ त्यसलाई एकत्व हुन्छ भएर हामीले योभन्दा अगाडि कुरा गर्दै थियौँ। प्रियजनहरू, यो चाहिँ हामी केमा कुरा गर्दै थियौँ त भन्दा 68 एपिसोडमा हामी कुरा गर्दैछौँ। आज चाहिँ हामी के कुरा गर्दैछौँ त भन्दा 69औं एपिसोडमा हामी पुगेका छौँ अनि आजको यो 11औं च्याप्टरको यो अन्तिम एपिसोड हुनेवाला छ। त्यसकारण आज पनि हामी हेर्दैछौँ systematic theology, character of God अथवा परमेश्वरको स्वभावहरू, अनि त्यसमा हामी एकत्वको बारेमा हेर्दैछौँ। यो च्याप्टर रहेको छ 11औं र यो भाग रहेको छ 69औं यानि कि 69। र हामीले हेर्दैछौँ पुस्तक कुन? वेब एन्ड ग्रुदेन, अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त लेखकले लेखेको पुस्तक। प्रियजनहरू, यो कुरा हामी हेर्दैछौँ र आज हामी हेर्दैछौँ। योभन्दा अगाडि हामीले के हेऱ्यौँ त भन्दाखेरि स्वतन्त्रता, त मलाई दोहोऱ्याउनु तपाईँलाई सम्झनाको लागि, त्यसपछि हामीले अपरिवर्तनशीलता परमेश्वरको, त्यसपछि हामीले अनन्तता हेऱ्यौँ, त्यसपछि सर्वव्यापिता हेऱ्यौँ, त्यसपछि एकत्व हेऱ्यौँ। यी सबै गुणहरू के हुन् भनेर हामीले हेऱ्यौँ। परमेश्वरका अकथनीय गुणहरू हुन्, अर्थात् बाँड्न नसकिने गुणहरू हुन्, अथवा यी गुणहरू परमेश्वरले हामीलाई दिनुहुन्न, तर अलिअलि चाहिँ चुहाउनुहुन्छ थोरै थोरै मात्रामा, अथवा चाहिँ पुरा चाहिँ दिनुहुन्न। अनि यस्ता कुराहरू चाहिँ के भनेदेखि यिनीहरूलाई हामीले अकथनीय गुणहरू भन्दछौँ। यिनैको बारेमा हामीले हेर्दै गर्ने क्रममा हामी एकत्वको बारेमा हेर्दैछौँ, अनि एकत्वको अन्तिम पानामा हामी हेर्दैछौँ अहिले। र एकत्वको बारेमा अघि मैले देखाएको कुरा हेर्दै गर्दा अब हामीले हेर्दैछौँ, यदि गुण भनेको त्यसरी अन्तर्निहित हो भने, त्यसो हो भने भनेको मतलब के भने, यदि गुणहरू भनेको परमेश्वरको एउटा सङ्कलन गरिएको चिज पनि, गुणहरूको सङ्कलन गरिएको चिज पनि एकत्व होइन, अनि परमेश्वरको वरिपरि झुन्ड्याएर राखिएका परमेश्वरका गुण पनि एकत्व होइन, र परमेश्वरको एकत्व भनेको परमेश्वरको गुणहरू परमेश्वरभित्र नै अन्तर्निहित भएर मिलेर बसेका हुन्छन् भनेर भनियो। त्यसो हो भने, यदि त्यसो हो भने धर्मशास्त्रले परमेश्वरका यी विभिन्न गुणबारे किन बताएको त? किन बताउँछ त? सबै गुणहरू भित्रै भित्रै चाहिँ नि खाँदिएर बसेका छन् भने भइहाल्थ्यो नि। किन बताउँछ त गुणहरूलाई? किन छुट्याइ छुट्याइकन सिस्टमेटिक थियोलोजी अन्तर्गत पढ्नु परेको किन त भन्दाखेरि प्रियजनहरू, सम्भवतः यस कारण कि परमेश्वरको सम्पूर्ण स्वभाव हामी एकै समयमा बुझ्न सक्दैनौँ, अनि यसलाई एक धेरै समय लगाएर विभिन्न परिप्रेक्ष्यबाट सिक्न हामीलाई आवश्यक पर्छ। तपाईँलाई परमेश्वरका गुणहरू यसरी परमेश्वरभित्र अन्तर्निहित भएका छन् या भनेर भन्यो भने कुन कुन गुणहरू भनेर प्रश्न उठ्छ नि। हो, त्यो प्रश्नको उत्तर दिनको लागि पनि ती भित्र जुन माइक्रोस्कोपिक भएर भित्रपट्टि भएर मिलेर बसेका जुन गुणहरू छन्, यी सबै गुणहरूलाई एक एक छुट्याएर हामीलाई परिचय दिनु आवश्यक छ, नत्र हामी बुझ्दैनौँ नि त। परमेश्वरको गुण भनेको छ कता हो कता हो, कता लम्बाइ कता चौडाइ भनेको जस्तो नि, होइन? त्यसकारणले हामीलाई सबै गुणहरूको बारेमा एक एक बुझ्न सकोस् भन्नको लागि यति गर्दा पनि तपाईँहरूलाई बुझ्न गाह्रो हुन सक्छ। त्यसैले गर्दाखेरि हामीले बिस्तारै यो अध्ययन गरेर एकत्वको बारेमा हामीले राम्रोसँग कुरा बुझ्यौँ भने हामीले परमेश्वरभित्र के के छ त हेर्नुहोस् है। अब तपाईँ कल्पना गर्नुहोस् है एउटा कुरा, परमेश्वर एउटा गोलो घेरा चाहिँ परमेश्वर हो भने त्यो घेराभित्र ती विभिन्न प्रकारका हामीले अध्ययन गरेका विभिन्न प्रकारका चाहिँ गुणहरू एकदमै भित्र मिलेर बसेका छन् भने परमेश्वर स्वयं त चम्किराखेको हो नि त, गुणै गुणले, होइन र? गुणिलो चिजले चम्किराखेको हो नि त। तर गुणै गुणले चम्केको भनेर भन्दै गर्दा नेपालीमा एउटा के भनाइ छ थाहा छ? कस्तो गुणै गुण भएको मान्छे भनेर भन्छ नि। गुणै गुण भएको मान्छे भनेपछि त एकदम आँखामा बिजाउँदाखेरि आँखामा हाल्दा नबिजाउने मान्छे भन्छ नि। परमेश्वर आँखामा हाल्दा बिजाउँछ कि बिजाउँदैन भन्दाखेरि परमेश्वर आँखामा हाल्दा आँखा अनुसार हुन्छ। त्यस्तो आँखा जो विश्वासीको आँखा छ उसलाई बिजाउँदैन, जो विश्वासीको आँखा छैन उसलाई बिजाउँछ। किन बिजाउँछ भने सुन्नुहोस् है, परमेश्वर अघि भनेको जस्तो गोलोलाई हामीले हेर्ने हो भने गोलोभित्र चाहिँ के के छ त? प्रेम मात्रै थियो भने कसैको आँखामा हाल्दा पनि बिजाउँदैन थियो। तर त्यहाँ त के छ भन्दा न्याय पनि छ, न्याय पनि छ। न्याय चाहिँ के हो त भन्दा खराब मान्छेको लागि तर्सिने चिज हो नि त, तर्साउने चिज। तर्साउने चिज भनेको खराब गर्नेलाई नर्कमा हाल्ने चिज हो नि त। त्यसो क्रोध पनि छ, ईर्ष्या पनि छ, डाह पनि छ। अर्थात् जसले मूर्ति पूजा गर्छ त्यसलाई परमेश्वरको त्यसले परमेश्वरलाई आँखामा हाल्यो भने के हुन्छ? बिजाउँदैन, खतम परिहाल्छ नि, होइन? त्यस कारणले परमेश्वरको जुन प्रकारको एउटा गोलोभित्र तपाईँलाई अघि मैले देखाएँ, त्यो भित्र चाहिँ जुन प्रकारका विभिन्न गुणहरू छन्, ती विभिन्न गुणहरू सबै 100 100मा चम्किँदा कस्तो चम्किन्छ होला? मानौ कि सूर्यभन्दा पनि लाखौँ करोडौँ गुणा बढी चम्किएको जस्तो। प्रियजनहरू, यस्तो किसिमको चमक अथवा यस्तो किसिमको चमक भनेको के हो त भन्दा त्यस्तो धेरै महिमा, यस्तो धेरै महिमा भनेको के हो त भन्दा तपाईँ हामीले थाम्न नसक्ने महिमा। सूर्यलाई ल्याएर ठ्याक्कै तपाईँको घरको आँगनमा राखिदियो भने के हुन्छ? तपाईँ थाम्न सक्नुहुन्छ? थाम्न सक्नुहुन्न। प्रियजनहरू, परमेश्वर पिता भनेको त्यस्तै हो। ठ्याक्कै अगाडि ल्याएर राखिदियो परमेश्वर पितालाई जिउका त्यौँ भन्यो भने कसैले पनि थाम्न सक्दैन। त्यसैले सिनाई पर्वतमा मोसाले के भने त्यो हेर्न पाऊँ भनेको थियो, प्रार्थना गरेको थियो घुँडा टेकेर, अनि परमेश्वरले पछाडिको भाग मात्रै देखाउनु भयो। त्यति हेर्दा पनि हो चम्किलो भएको थियो। तल चाहिँ के भनेदेखि फेदमा चाहिँ मानिसहरूले भेट्दाखेरि चाहिँ उसको अनुहार हेर्न सकेका थिएनन्। परमेश्वरले अनि के गर्नुभयो? आफै ओर्लिएर आउनुभयो पुरा मानिस बनेर, ताकि मान्छेले पुरै हेर्न सकोस्। त्यो सबै चमकलाई एकछिनको लागि निभाएर, निभाएको त होइन, प्रभु येशू आउनुभयो अवतार लिएर, उहाँमा यी सबै स्वभावहरू, यी सबै चमकहरू छन्, तर एकछिनको लागि मान्छेले हेर्न सक्ने बनेर आउनुभयो। हेर्नुहोस्, यो अचम्म भने त्यही हो के। तपाईँ हामी कति तपाईँ बुझ्न सक्नुहुन्छ थाहा छैन, ट्राई गर्नुहोस् कि बुझ्नलाई। त्यस्तो चमक भनौँ सूर्य तपाईँ हाम्रो अगाडि ल्याएर ठ्याक्कै राख्यो भने त पुरै हामी त पग्लिहाल्छौँ नि, होइन र? तर परमेश्वर पनि त्यस्तै हो। तर परमेश्वर चाहिँ के गर्नुभयो त भन्दा आफूलाई ती सबै शक्तिहरू स्वर्गमै थन्क्याएर अथवा तिनीहरू चाहिँ के भनेदेखि त्यो चमकलाई स्वर्गमा थन्क्याएर, तर तिनीहरूको शक्तिलाई चाहिँ आफैभित्र लिएर आएर मान्छेको रूपमा परमेश्वर आउनुभयो। ती सबै एकत्व जुन छन्, यी सबै स्वभावहरू प्रभु येशूमा पनि जति छ त्यति नै पितामा पनि छ, त्यति नै पवित्र आत्मामा पनि छ। किन त भन्दा उहाँहरू एउटै हुनुहुन्छ। हेर्नुहोस् है, भन्नुको मतलब के भने मेरो दाहिने हातको बुढी औँठाको ला छाप लगाउँदाखेरि, छाप लगाउँदा, ल्याप्चे लगाउँदाखेरि, यहाँ लगाउँदाखेरि जस्तो हुन्छ, त्यहाँ लगाउँदा पनि त्यस्तै हुन्छ, अर्को ठाउँमा लगाउँदा पनि त्यस्तै हुन्छ भनेको जस्तै हो। परमेश्वर एउटै ल्याप्चे हुनुहुन्छ, एउटै हातको एउटै ल्याप्चे भनेको जस्तै हो। तर ल्याप्चे चाहिँ यहाँ दाहिने हातले यहाँ लगाउँछ, त्यहाँ लगाउँछ, उहाँ लगाउँछ, तिन ठाउँमा लगाएको भनेको जस्तै हो। त्यो स्वभाव, यसको मतलब के मैले तपाईँलाई भन्न खोजेको भने परमेश्वरको जुन जति पनि परमेश्वरका शक्तिहरू छन्, त्यो परमेश्वरको शक्ति कहाँबाट आउँछ? विचार गर्नुहोस् है, परमेश्वरको शक्ति कहाँबाट उत्पन्न हुन्छ? परमेश्वरको शक्ति उत्पन्न हुने बिन्दु नै स्वभाव हो। हेर्नुहोस् त, तपाईँ हामी चाहिँ के भनेदेखि चोरै, हामी चाहिँ चोरको ग्रुप हौँ भने हामीबाट निस्किने शक्ति जनताले कस्तो देख्छ? चोर जस्तो देख्छ, अन्धकारको शक्ति देख्छ हामीमा। हाम्रो ग्रुप हामी हिँड्दा ए अन्धकारका मानिस आयो भन्छ। हामी प्रभु येशूका चेलाहरू भएर चाहिँ एकदम राम्रोसँग हिँड्यौँ भने के हुन्छ? ओहो, यो त ज्योतिका सन्तान आयो भन्छ। शक्ति प्राप्त हुन्छ उनीहरूलाई ज्योतिको जस्तो। त्यस्तै परमेश्वर पितामा पनि, पुत्रमा पनि, पवित्र आत्मा पनि तिनै गुणहरू भएको हुनाले उहाँहरू चम्किलो हुने, उहाँहरूको त्यो महिमा हुने। हामी महिमा के को लागि गर्छौँ? सत्यता के हो आखिरी? परमेश्वरका जति पनि स्वभाव छन् ती सबै कण्ठ गर्नुपर्छ। ती स्वभावहरू परमेश्वरभित्र अन्तर्निहित हुन्छ। परमेश्वर अन्तर्निहित भनेको परमेश्वर भित्रै मिलेर बसेका हुन्छन्। त्यही जब सबै स्वभावहरू एक आपसमा मिल्छन् सरर, तब त्यसबाट एक किसिमको इनर्जी प्राप्त हुन्छ, ऊर्जा प्राप्त हुन्छ। त्यो शक्ति हो नि प्रियजनहरू। जस्तो परमेश्वरले सूर्यलाई देखाउनु भएको छ, सूर्य कुनै बाहिरबाट आएको शक्तिबाट होइन नि, सूर्य त एउटा डल्ला छ, त्यसको भित्रबाट नै त्यो अन्तर्निहित शक्ति उत्पादन गरेर बाहिर फ्याँक्छ। ठिक त्यस्तै गरी परमेश्वर पनि हुनुहुन्छ। तर पनि सूर्य चाहिँ परमेश्वर होइन नि, फेरि उदाहरण मात्रै भनेको। त्यसले गर्दा हामीले किन त एकैचोटिमा भित्र नै सबै स्वभाव छन् भनिदिए हुन्थ्यो नि, किन हुँदैन त भन्दा एक एक उहाँको प्रेम स्वभाव कस्तो छ, उहाँको चाहिँ के भने न्यायको स्वभाव कस्तो छ, उहाँको अनन्तता कस्तो छ, उहाँको सर्वशक्तिमान भनेको के हो, यी सबै स्वभाव बुझ्नको लागि हामीहरूले ती सबै परमेश्वरमा अन्तर्निहित भएका सबै स्वभावहरूलाई बाहिर झिकेर एक एक गरेर अध्ययन गर्ने काम हामीले गरेका छौँ, जुन अति आवश्यक छ परमेश्वरको बारेमा नजिकैबाट बुझ्नको लागि। फेरि पनि तर पनि यी परिप्रेक्ष्यहरू कहिले पनि एक अर्काको विरोधमा राखिनु हुँदैन, किनभने ती परमेश्वरका स्वभावको सम्पूर्णतालाई विभिन्न प्रकारले हेर्ने तरिकाहरू मात्र हुन्। अथवा हेर्नुहोस् है, फेरि पनि सुन्नुहोस् है राम्रोसँगले, परमेश्वरको प्रेम एउटा छ नि, परमेश्वरको प्रेमको विरुद्धमा परमेश्वरको न्यायले काम गर्ने भनेको होइन। जस्तो परमेश्वरका स्वभावहरू कोही पोजिटिभ खालका छन्, कोही नेगेटिभ खालका छन्। परमेश्वरको प्रेम, दया, अनुग्रह अनि भलाइ, करुणा, यी त कस्ता राम्रा छन् नि त होइन? हामीलाई मनपर्छ पापिष्टहरूलाई, पापिष्टहरूलाई मनपर्ने, पापिष्टलाई मन नपर्ने चाहिँ कुन स्वभाव हो त? परमेश्वरको क्रोध, परमेश्वरको न्याय, परमेश्वरको ईर्ष्या, डाहा, यस्ता कुरा त पापिष्टलाई मन पर्दैन नि, ओहो मार्छ कि क्या हो जस्तो, होइन? तर एउटा परमेश्वरमा विश्वास गर्ने मान्छेलाई चाहिँ यी सबै कुराहरू हुनु आवश्यक छ परमेश्वरमा। यी कुनै पनि कुरा परमेश्वरभित्र छन् भने एकले अर्काको विरोधमा होइनन्। जस्तो कि परमेश्वरको प्रेम हुन्छ, प्रेम स्वभाव हुन्छ, परमेश्वरमा के भन्छ क्रोधको पनि स्वभाव हुन्छ। एउटा प्रेमले अर्को क्रोधलाई माइनस गर्ने होइन। यसको मतलब के भने तपाईँले कुनै कदाचित परमेश्वरको दया अथवा प्रेम पाउने काम गर्नुभयो भने र तपाईँले अर्को दिन परमेश्वरको दया अथवा प्रेम पाइहाले, अब त मक्ख भएँ, यहाँ त मेरो के भन्छ लालमोहर लाग्यो, परमेश्वरको लालमोहर लाग्यो प्रेमको, अब म जे गरे पनि हुन्छ भन्यो भने के हुन्छ? जति पर्सेन्टमा परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको हो त्यति नै पर्सेन्टमा तपाईँदेखि परमेश्वर क्रोधित पनि उत्तिकै हुनुहुन्छ। भनेको मतलब यी दुईटाले तपाईँले यो भन्न सक्नुहुन्न कि हिजो तपाईँलाई मैले मनपर्ने काम गरेको थिएँ त आज तपाईँले किन मलाई रिसाउनुहुन्छ यो गर्दैमा भएर भन्न सक्नुहुन्न। किनभने प्रेम पनि जति बेला गर्नुभयो त्यति बेला प्रेम पनि 100% गर्नुहुन्छ, जति बेला गल्ती गर्नुभयो त्यति बेला क्रोध अथवा न्याय अथवा दण्ड दिने काम पनि 100% गर्नुहुन्छ। अब त्यसैले हामीले भय मान्नुपर्ने भनेको कारण त्यही हो। फेरि पनि मैले दोहोऱ्याएँ नि त, भय मान्ने पर्ने कुरा के हो? कतिपय हामी आराधना गर्ने मान्छेले बुझ्नुपर्छ है यो कुरा। परमेश्वरको भय भनेको कुरा हामी डाइसेक्सन गरेर हेर्दैछौँ अहिले, के हो त परमेश्वरको भय भनेर त्यसलाई भाग भाग गरेर हेर्दैछौँ। परमेश्वरको भय मान्नु किन पर्दो रहेछ त उसो भए? किनभने परमेश्वरका हर स्वभाव के हुन् त? इक्वालिटीमा छन्, बराबरीमा छन्, 100% छन्। त्यसैले परमेश्वरको सत्यता भनेको के हो? उहाँको स्वभाव हो। परमेश्वरलाई सत्यता र आत्मा र सत्यतामा आराधना गर्नु भनेको के हो? हेर्नुहोस्, त्यहाँ तपाईँ कति आत्मा र सत्यतामा भनेर कराउनुहुन्छ नि, के हो त आखिरी भन्दा परमेश्वरका स्वभावलाई भित्र आत्मादेखि नै स्वीकार गरेर धन्यवाद दिनु भनेको। परमेश्वरका स्वभावहरूलाई मन कहीँ नलगिकन पूर्ण समर्पणताका साथ त्यो स्वभावहरूको लागि धन्यवाद दिनु हो आत्मा र सत्य। अब स्वभावै थाहा छैन भने कुन कुन स्वभाव थाहा छैन भने स्वभाव मात्रै भनेर त हुँदैन, चिन्नु पर्यो। त्यसै कारणले हामीले यो स्वभावको बारेमा राम्रोसँग अध्ययन गर्नु परेको प्रियजनहरू। हुन्छ, यसपछि अब फेरि अगाडि जाउँ। व्यवहारिक प्रयोगको सन्दर्भमा, व्यवहारिक जुन प्रयोगको सन्दर्भ हामीले लियौँ भने यसको अर्थ यो कि हामीले उदाहरणार्थ यो सोच्नु हुँदैन कि परमेश्वर इतिहासको एउटा बिन्दुमा प्रेमिलो परमेश्वर हुनुहुन्छ र इतिहासको अर्को बिन्दुमा न्यायी वा क्रोधित परमेश्वर हुनुहुन्छ। ल हेर्नुहोस् है, कुरो कस्तो छ अब हेर्नुहोस्। परमेश्वर हेर्नुहोस् त, आदिमा परमेश्वरले के गर्नुभयो त? सारा सृष्टि गर्नुभयो। उहाँ सृष्टिकर्ता परमेश्वर हो। सृष्टिकर्ता पनि त एउटा चाहिँ स्वभाव हो। उहाँ सृष्टिकर्ता आदिमा हुनुहुन्थ्यो भने अहिले चाहिँ उहाँ सृष्टिकर्ता होइन। आजका दिनमा चाहिँ उहाँ सृष्टिकर्ता होइन, किनभने उहाँले सृष्टि नै गर्नु भएन भएर भन्न मिल्दैन। उहाँ आज पनि सृष्टिकर्ता हो, पहिला पनि सृष्टिकर्ता हो, आज पनि सृष्टिकर्ता हो। जस्तो मोसाको पालामा इजरायलीहरू त्यहाँ चाहिँ के भने उजाड स्थानमा हिँड्दाखेरि परमेश्वरले चाहिँ के भनेदेखि राति चाहिँ के भनेदेखि आगोको खाँबो, दिउँसो चाहिँ बादलको रूपमा निर्देशन दिँदै बस्नुभयो। त्यो परमेश्वरको त्यो जुन प्रकारको सर्वशक्ति, जुन सर्वशक्ति देखाउनु भयो, त्यो त्यहाँ मात्रै देखाउनु भयो, अहिले देखाउनु भयो हुन्न कि? त्यो होइन। अहिले पनि उही परमेश्वर हो, त्यही याहवे परमेश्वर हो। फेरि पनि हेर्नुहोस् है, नामानको कुरा गरौँ। नामानलाई कोरी निको पार्नको लागि जुन एउटा बच्ची प्रयोग गर्नुभयो परमेश्वरले, त्यो बेलामा उसो भए त्यो बेला त प्रयोग गर्नु, अहिले प्रयोग गर्न सक्नुहुन्न? होइन, अहिले पनि गर्न सक्नुहुन्छ। अब प्रभु येशू आउनुभयो, जन्मिनु भयो र प्रभु येशू एउटा प्रेमको स्वरूपमा आउनुभयो। उहाँले कसैमाथि हात उठाउनु भएन, उहाँ प्रेमिलो हुनुहुन्थ्यो। त उसो भएदेखि अब हामी आत्मामा माथि गइसकेपछि हामीलाई परमेश्वरले न्याय पनि गर्नुहुन्छ। त्यस्तो प्रेमिलो परमेश्वरले कसरी न्याय गर्न सक्ला, कसरी क्रोधित हुन सक्ला भनेर तपाईँ कल्पना गर्नुहुन्छ नि। वास्तवमा यो कल्पना नै झुटो हो। मैले के कुरालाई यहाँ व्याख्या गरिराखेको छ भने प्रियजनहरू, परमेश्वर जुन बेलामा जे हुनुहुन्थ्यो अहिले पनि त्यही हुनुहुन्छ। परमेश्वर त्यो बेलामा पनि क्रोधित, त्यो बेलामा पनि प्रेमिलो, त्यो बेलामा पनि सृष्टिकर्ता, त्यो बेलामा पनि उद्धारकर्ता, त्यो बेलामा पनि सर्वशक्तिमान, त्यो बेलामा पनि न्यायी हुनुहुन्थ्यो, अहिले पनि सबै कुरो अहिले पनि छ। त्यो बेलामा चाहिँ प्रेमिलो, अहिले चाहिँ रिसालु हुनुभएछ। यो हुँदैन, त्यसरी हामीले बुझ्नु हुँदैन। झुटा शिक्षाले तपाईँलाई पल्टाउन सक्छ, यहाँबाट कुरा ल्याउँछ। पहिला चाहिँ परमेश्वर प्रभु येशूले यता हान्दा पनि उता थाप्दै भन्ने परमेश्वरले, अनि कसरी परमेश्वरले पछि चाहिँ अन्तको दिनमा चाहिँ कसरी म नर्कमा फालिदिन्छु भनेर भन्न सक्छ? त्यसकारण झुटो हो भनेर भन्ला। त्यसकारण प्रियजन, उहाँ नर्कमा फाल्ने कुरामा पनि उत्ति नै 100% हो, स्वर्गमा लाने कुरामा पनि उत्तिकै 100% हो, उहाँ विश्वासयोग्यतामा पनि उत्तिकै 100% हो, उहाँ चाहिँ के भने क्रोध गर्ने कुरामा पनि उत्तिकै 100% हो। उहाँमा पहिला यो थियो, अहिले चाहिँ यो छ भन्नै पर्दैन। पहिला जे जे छन् परमेश्वरका स्वभाव अहिले पनि तिनै तिनै छन्। त्यसकारण परमेश्वरको भय मान्नुपर्छ, नत्र भने त गयो, चिप्लियो हाम्रो खुट्टा, हाम्रो खुट्टा चिप्लिन्छ प्रियजन। त्यसकारण यो स्वभावको बारेमा एकदमै हामीले गहिरिएर बुझ्नुपर्छ। उहाँ सदैव एक समान परमेश्वर हुनुहुन्छ अनि उहाँले भन्नुहुने वा गर्नुहुने प्रत्येक कुरो उहाँका सम्पूर्ण गुणहरू अनुरूपको हुन्छ। हेर्नुहोस् है, उहाँले के के भन्नुहुन्छ हेर्नुहोस् है। अब यहाँनिर बुझ्नुपर्ने कुरा, यहाँ रहस्यको कुरा छ है। यहाँ उहाँ परमेश्वर के हुनुहुन्छ? सदैव एक समान हुनुहुन्छ। उहाँले जे भन्नुहुन्छ, जे वा गर्नुहुन्छ, त्यो सबै गर्ने वा भन्ने कुरा उहाँको गुण अनुसार हुन्छ। के अनुसार हुन्छ अरे? गुण अनुसार हुन्छ। उहाँको गुण चाहिँ के छ? सबै गुण उहाँमा छ भनेपछि उहाँले के गर्नुहुन्छ? सबै कुरो गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, उहाँमा कति गुण छन्? सबै गुणहरू छन्। उहाँले के गर्न सक्नुहुन्छ? त्यसको मतलब सबै गुणहरूको प्रयोग गर्न सक्नुहुन्छ। कुन कुन कसलाई कति बेला कुन गुणको प्रयोग गर्नुपर्ने हो त्यो गुणको प्रयोग गर्न उहाँ सक्नुहुन्छ। अर्थात् कसैलाई प्रेम गर्नुपर्ने छ, गरिहाल्नुहुन्छ पुरै अङ्कमाल गरेर। कसैलाई के भन्छ भने दण्ड दिनुपर्ने छ, पुरै बाँधेर चुट्ने। भनेको मतलब के भने परमेश्वरले आफ्ना गुणहरू सबै चाहिँ के गर्नुहुन्छ भनेदेखि नअन्कनाइकन कति मात्रामा प्रयोग गर्नुपर्ने हो त्यति मात्रामा प्रयोग गर्नुहुन्छ, जसलाई कसैले पनि के गर्न सक्दैन, बन्देज गर्न सक्दैन। उहाँको फाइनल डिसिजन नै फाइनल डिसिजन हो, कसैले त्यसमा दायाँ बायाँ गर्नै सक्दैन प्रियजनहरू। त्यसैले उहाँ समान हुनुहुन्छ। त्यस्तै हामी हेरौँ, कति मानिसहरूले भनेका चाहिँ परमेश्वर पुरानो करारमा दण्ड दिनुहुने परमेश्वर हुनुहुन्छ, नयाँ करारमा प्रेमका परमेश्वर हुनुहुन्छ भन्नु एकदम ठिक होइन, एकदम ठिक होइन प्रियजनहरू। अघि भनेको यही कुरा आयो। यहाँ पुरानो नियममा कति दण्ड दिएको छ नि त, कति मान्छेहरू मरेका छन्, कति मान्छेले दण्ड पाएका छन्। अनि नयाँ करारमा चाहिँ प्रभु येशूले कसैलाई पनि दण्ड दिएको छैन। यसको मतलब पुरानो करारको परमेश्वर मलाई मन पर्दैन, दण्ड दिने परमेश्वर, धेरै रिसाउने परमेश्वर छ, पुरानो करारमा त धेरै त्यस्तो मात्रै देखिन्छ। नयाँ करारको येशू पो मनपर्छ, कसैलाई केही नभन्ने सोझो विचार हो। त्यो होइन प्रियजनहरू, त्यो होइन। परमेश्वर पुरानो करारमा जस्तो हुनुहुन्थ्यो नयाँ करारमा पनि त्यस्तै। त्यो कुरा प्रभु येशूले देखाउनु भयो। यरूशलेम जाँदा एउटा रुखमा फल देख्नु भएन, अन्जिरको रुखमा फल देख्नु भएन। उहाँले के गर्नुभयो? अबदेखि त फल्ने छैनस् भन्नुभयो। यसको मतलब के हो? खतरनाक चिन्ह हो त्यो प्रियजनहरू, खतरनाक चिन्ह। यसको मतलब के हो भने त्यो चाहिँ अन्जिरको फल र अबदेखि त फल दिने छैनस् भनेपछि त्यो फर्केर आउँदा त त्यो सुकिसके, मरिसकेको रहेछ त्यही बाटो आउँदा। अनि चेलाहरूले भन्छन्, प्रभु यो त बिहान यसो भन्नुभएको त मरिसकेछ त। प्रभुले भन्नुहुन्छ, हो त्यस्तै हो फल नदिने मान्छेहरू पनि भनेर भनिदिनु भएन। कस्तो खतरा कुरा छ, कस्तो न्यायको कुरा उहाँले, मैले एकातिरको गालामा हाने पनि अर्कोतिरको गाला थाप भने तापनि ममा यो पनि स्वभाव छ है, ममा यो पनि अधिकार छ। ल हेर्नुहोस्, परमेश्वरले चाहिँ यसरी देखाउनु भएको छ। त्यसकारण परमेश्वरमा हामी के गर्नुपर्छ, एकदमै स्वभावको कुरा बुझ्नुपर्छ र अनि अझ एकत्वको कुरा त झन् बुझ्नुपर्छ। प्रियजनहरू, परमेश्वर जहिले पनि अपरिमित रूपले न्यायी तथा अपरिमित रूपले प्रेमिलो हुनुहुन्छ। न्याय र प्रेम भनेको के हो? त्यो त उल्टो उल्टो कुरा हो नि। न्याय भनेको एकदमै चुम्बन गर्ने, प्रेम भनेको कोर्रा वर्षाउने। प्रियजनहरू हेर्नुहोस् है, कति उल्टो पाल्टो छ नि त। तर परमेश्वर कति न्यायी हुनुहुन्छ त, परमेश्वरले कति प्रेमिलो हुनुहुन्छ भन्नुहोस् न। पहिला प्रेमिलो कुरा गरौँ, परमेश्वर कति प्रेमिलो हुनुहुन्छ त? एक भकारी, दुई भकारी, कति कति प्रेमिलो हुनुहुन्छ परमेश्वर? कति पाथी भन्दा अपरिमित, अपरिमित रूपले परमेश्वर प्रेमिलो हुनुहुन्छ। अपरिमित भनेको नाप्नै नसकिने जति परमेश्वर प्रेमिलो हुनुहुन्छ, कल्पनै गर्न सकिँदैन त्यति धेरै प्रेमिलो हुनुहुन्छ। उहाँ जति प्रेमिलो अरू कोही छैन। उसो भए न्यायी चाहिँ कति हुनुहुन्छ त? दण्ड दिने कुरामा चाहिँ परमेश्वर कति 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 हुनुहुन्छ त? उहाँ त्यसमा पनि अपरिमितै हुनुहुन्छ। न्याय गर्ने कुरामा पनि अपरिमितै हुनुहुन्छ प्रियजन। त्यसकारण पुरानो करारमा यो छ, नयाँ करारमा यो छ भन्ने होइन। दुवै परमेश्वरका गुणहरू दुवै ठाउँमा भनौँ न, दुवै नयाँ करार र पुरानो करारमा देखिएका परमेश्वरका गुणहरू दुवै ठाउँमा मौजुदा छन्। यो कुरा हामीले पत्ता लगाउँछौँ। जस्तो अन्जिरको रुखबाट हामीले हेऱ्यौँ, प्रभु येशूले कति कुराहरूमा चाहिँ के भनेदेखि एउटा फिगरेटिभ अथवा चाहिँ एउटा भने एउटा काल्पनिक एउटा चाहिँ के भने रूपकमा, रूपबाट कुनै चिजमा देखाउनु भएको छ। तर पुरानो करारमा चाहिँ मान्छेमै प्राय प्रयोग गरिएको छ प्रियजनहरू। तर परमेश्वरको सबै गुणहरू शक्ति हुन्। सबै शक्तिहरू उहाँमा अपरिमित छन्। सबै शक्ति अपरिमित छन् भने सबै शक्तिलाई नाप्न नसकिने जति छन्, कल्पनाभन्दा बाहिर जति छन्, ती सबै शक्तिहरू मिलेर परमेश्वर महिमित परमेश्वर, कसैले छुनै नसक्ने परमेश्वर हो। त्यस्तो छुनै नसकिने, त्यस्तो महिमामय ज्योतिर्मय, त्यस्तो चाहिँ परमेश्वर ठ्याक्कै अवतार लिएर येशूको रूपमा म मान्छेको पुत्र हुँ भन्दै डुँडमा आएर सुतेको ए हो किन? त्यस कारणले गर्दाखेरि यो कुरा रहस्य बुझ्नुपर्छ हामीले प्रियजनहरू। त्यस्तै अब यो साँचो हो कि परमेश्वरका क्रियाकलापहरूमध्ये कुनैले उहाँका कुनै निर्दिष्ट गुणहरूलाई अझ स्पष्ट रूपले प्रदर्शन गर्छ। भन्नुको मतलब के भने उहाँका क्रियाकलापहरू कुनै छन् नि, जस्तो उहाँले सृष्टि गर्नुभयो, त्यसले उहाँको गुणलाई स्पष्ट गर्यो। अहिले उहाँले सृष्टि गर्नुभएको छैन, तर यसको मतलब उहाँ सृष्टिकर्ता नै हो। चाहनुभयो अहिले गर्नुहुन्छ, तर उहाँले के त भन्दाखेरि सबै यो समय व्यवस्था मिलाइसकेपछि उहाँ सृष्टिकर्ता भएर पनि अब क्रियाकलापहरू अरू अरू नै गर्न थाल्नुभयो। यसको मतलब उहाँ सृष्टिकर्ता होइन भन्ने होइन, सृष्टिकर्ता हो, उहाँ प्रेमिलो हुनुहुन्छ। यसको मतलब उहाँ न्यायी पनि हो। यसको मतलब एउटा स्वभावले, परमेश्वरको एउटा स्वभावले अर्को स्वभावको पूर्णतालाई जनाउँदछ। अर्थात् एउटा स्वभाव परमेश्वरमा छ भने जति छ त्यति अर्को पनि छ भनेर प्रदर्शन गरेको हुन्छ प्रियजनहरू। त्यस्तै सृष्टिले उहाँको शक्ति र बुद्धि प्रदर्शन गर्छ। प्रायश्चित्तले उहाँको प्रेम र न्याय देखाउँछ, अनि आकाशको चमकले उहाँको महिमा र सौन्दर्य देखाउँछ। हेर्नुहोस्, यहाँ तिनवटा कुरा देखाएको छ उदाहरणको लागि, त्यस्ता धेरै छन्। तपाईँले यिनीहरू के भने यो लेखकले त यहाँ थोरै लेखिदिएको छ, तपाईँ हामीलाई थोरै बुझुन्, यो अनुसारले अरू खोजुन् भनेर खोज्नुहोस्। तपाईँ यसैमा तपाईँ एक वर्ष बिताउन सक्नुहुन्छ। कसरी हेर्नुहोस् है, सृष्टिले सृष्टि गरेको देख्दा परमेश्वरको हामी के देख्छौँ? शक्ति देख्छौँ, बुद्धि देख्छौँ। ओहो, परमेश्वरले यस्तो सृष्टि गर्नुभयो, आफ्नै ज्यान हेर्नुहोस् न, कस्तो मिलेको ज्यान बनाउनु भएको छ, कस्तो शक्तिले कस्तो बुद्धिले सूर्य बनाउनु भयो, तारा चन्द्रमा बनाऊ, कस्तो शक्ति कस्तो बुद्धि होला। त्यो शक्ति बुद्धि नाप्न सक्छ कसैले? कसैले सक्दैन। यो एउटा सृष्टिको मात्रै कुरा हो। अर्को उदाहरण, प्रायश्चित्तले चाहिँ के जनाउँछ त? उहाँको प्रेम र न्याय देखाउँछ। प्रायश्चित्त भनेको के हो? तपाईँले सम्झाउनु होला, प्रायश्चित्त भनेको पश्चाताप। पश्चाताप होइन यो, पश्चाताप भनेको अर्कै कुरा हो। पश्चाताप भनेको हामीले गर्ने हो, प्रायश्चित्त भनेको परमेश्वरले गर्ने हो। हेर्नुहोस् है, यहाँनिर तपाईँ फरक छुट्याउनु नि। प्रायश्चित्त भनेको परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, पश्चाताप भनेको मान्छेले गर्छ। हेर्नुहोस्, सुन्नुहोस् है फेरि कुरा, परमेश्वरले जे गर्नुहुन्छ एकैचोटिमा गर्नुहुन्छ, वान टाइम अल टाइम। हेर्नुहोस् है, मान्छेले जे गर्छ त्यो चाहिँ वान टाइम अल टाइम हुँदैन। अनि चाहिँ के त भन्दा all the time, all the time, all the time हुन्छ। वान टाइम अल टाइम हुँदैन, all the time all the time भनेको मतलब हेर्नुहोस्, परमेश्वरले गर्ने प्रायश्चित्त चाहिँ एकैचोटि भएपछि सकियो। त्यो परमेश्वरले गरेको प्रायश्चित्त चाहिँ के हो त भन्दाखेरि अर्काले गरेको पापलाई बोकेर मूल्य तिर्ने कामलाई प्रायश्चित्त भन्छ। जस्तो हामीहरूले मानव जातिले गरेको जुन पाप छ त्यो पापलाई प्रभु येशूले बोक्नुभयो, त्यसको मूल्य तिर्नुभयो। के हो त पापको बदला के हुन्छ? पापको ज्याला के हुन्छ? मृत्यु होइन हो। त्यसैले सबै मानिस जातिको पापलाई उहाँले बोक्नु भएपछि, मानिस जातिको पाप सबै आफ्नोमा ल्याउनु भएपछि, पापी आफू हुनुभयो, पापी नभए तापनि। अनि पापी भइसकेपछि त्यो के भयो त भन्दा उहाँ मारिनु पर्यो, किनभने पाप बोक्नुभयो उहाँले, अनि पापको झ्याला मृत्यु। त्यसरी उहाँले मृत्यु गरेर के गर्नुभयो? हामीलाई हाम्रो पापको लागि प्रायश्चित्त गर्नुभयो। त्यो चाहिँ के हो त भन्दा प्रेम र न्याय देखाएको थियो। तर पश्चाताप भनेको चाहिँ के हो भने परमेश्वरले गर्ने होइन, त्यो चाहिँ परमेश्वरमा पश्चाताप गर्नु पर्दैन, त्यो त मानिसमा गर्नुपर्छ। प्रायश्चित्त एकचोटि गर्नुभयो परमेश्वर प्रभु येशूले कलवरी क्रुसमा टाँगिएर, त्यो सकियो, फिनिस, अब प्रायश्चित हुँदैन। पश्चाताप चाहिँ मान्छेले पटक पटक पाप गर्छ, पटक पटक प्रभुलाई सरी भन्छ, पटक पटक पाप गर्छ, पटक पटक सरी भन्छ, आज नि पाप गर्छ, आज सरी भन्छ, भोलि पाप गर्छ, भोलि सरी भन्छ। All the time all the time भनेको के हो? त्यही हो। त्यस कारणले सबै समय सबै समयमा गर्नुपर्ने चाहिँ पश्चाताप हो मानिसले गर्ने, तर परमेश्वरले चाहिँ प्रायश्चित्त हो। त्यो परमेश्वरले सृष्टिको बेलामा सृष्टि गर्ने क्रियाकलाप गर्नुभयो, अब हामीलाई उद्धार गर्ने बेलामा प्रायश्चित्तको क्रियाकलाप गर्नुभयो। अब आकाशमा चम्केको जुन चमक देखिन्छ नि, जुन परमेश्वरले देखाउनुहुन्छ त्यो के भन्दा आकाश चम्केको, बिजुली चम्केको भन्नुहोस्, त्यो बिजुली चम्केकोलाई चाहिँ हामीले के हेर्नु पर्यो भने परमेश्वरको चमक, परमेश्वरको महिमा र सौन्दर्य। परमेश्वर कस्तो हुनुहुन्छ त्यो आकाश चम्केको बेलामा कस्तो लाग्छ? एकदम कञ्चन पावरफुल चाहिँ चम्किन्छ नि होइन, कञ्चन अनि पावरफुल। त्यो चम्केको चिज पृथ्वीमा आयो भने त चट्याङ भन्छौँ हामी, कञ्चन पावरफुल हो। त्यस्तै चमक परमेश्वरको हुन्छ है भनेर सबै उदाहरण परमेश्वरले जे जति सृष्टि गर्नुभएको छ नि, परमेश्वरको स्वभावको उदाहरणमा मिल्ने गरी हामीलाई देखाउनु भएको छ। यहाँ हाम्रो हातमा भएको बाइबल त हाम्रो हातमा मात्रै छ, तर यो संसारै एउटा चाहिँ के भने बाइबल हो प्रियजनहरू। संसारमा भएका जति तपाईँ देख्नुहुन्छ नि, बाटामा हिँड्दाखेरि जति तपाईँ देख्नुहुन्छ ती सबै परमेश्वरले दिएका उहाँको के भन्छ भनेदेखि एक्जिस्टेन्स भन्छ। एक्जिस्टेन्सलाई के भन्छ, उहाँको अस्तित्वको, उहाँ हुनुहुन्छ भन्ने कुराको, उहाँको महिमाको उदाहरण हो प्रियजनहरू। त्यसले गर्दाखेरि तपाईँ बाटोमा हिँड्दै गर्दाखेरि यसो हेर्नुहोस्, यसो हेर्नुहोस्, एउटा गिद्ध देख्नुहोस्, अनि यसो हेर्नुहोस्, गिद्ध हेर्नुहोस्, गिद्ध हेरेपछि गिद्धले सिनो खाइरहेछ, सिनो खाइरहेछ बा। अब तपाईँले त्यो गिद्धलाई लखेटेर सिनो खान तपाईँ जानुहुन्छ? जानुहुन्न, कदापि पनि जानुहुन्न। किन त भन्दा त्यो सिनो त गिद्धले खाइरहेछ, तपाईँ त खानुहुन्न। यदि तपाईँले खानुहुन्थ्यो भने त्यो गिद्ध हुनुपर्ने थिएन। त्यसकारण मानिसले त राम्रो राम्रो कुरो खान्छ, मरेको सरेको यस्तो च्याकचुक खानु होइन, त्यसलाई फोहोर हुन्छ, वातावरण बिग्रिन्छ भनेर वातावरण सफा गर्नको लागि परमेश्वरले गिद्धले के गर्छ फेरि सिनो मात्रै खान्छ, अनि त्यसै ऊ सफा गर्छ। अनि गिद्धलाई देखेर, गिद्धले सिनो खाइराखेको देखेर तपाईँ परमेश्वरलाई धन्यवाद दिने कारण बनेन? भन्यो नि, प्रभु कति धन्यवाद, मैले यो गाई मरेको छ त्यहाँ खोलामा, त्यसलाई लगेर गाड्नु पर्यो भनेदेखि त मलाई कमसेकम पनि 5,000 7,000 खर्च हुन्छ अहिले। कमसेकम गिद्ध चाहिँ 50वटा गिद्ध आयो भने त एकैछिनमा कहाँ पुर्याउँछन्, चाटचुट पारेर सफा गर्छन्, चाटचुट पारिहाल्छन्, अनि तपाईँको खर्च पनि लागेन। कति परमेश्वरलाई कति धन्यवाद दिनु। अनि अब त्यस्तो त मर्ने काम त भइरहन्छ नि त, गाईको, गोरुको, कुकुरको, हरेक कुराको मर्ने काम भइरहन्छ। एउटा त उदाहरण मात्रै देखायो तपाईँलाई, कति बुद्धिमानी हुनुहुन्छ। परमेश्वरको जुन प्रकारको एकत्व हामी हेर्दैछौँ नि, त्यसकारण कुन बेलामा कसलाई कसरी प्रयोग गर्नुपर्छ, परमेश्वरको विभिन्न प्रकारको गुणहरूलाई प्रयोग गरेर उहाँले सबै यो संसार चलाइरहनु भएको छ। प्रियजनहरू हेर्नुहोस् त, तपाईँ सागसब्जी रोप्नुहुन्छ नि, सागसब्जी रोप्नुहुन्छ, मलबाट आएको हो? होइन, मलबाट फल्दैन केही पनि चिजहरू, मलबाट केही पनि चिज फल्दैन। परमेश्वरलाई हेर्नुहोस् है, धन्यवाद दिने कुरा छ कि छैन? परमेश्वरले माटोमा एक किसिमको जीव पदार्थ राखिदिएको हुन्छ, जीवित पदार्थ जसलाई हामी खन्दाखेरि देख्दैनौँ तर त्यहाँ हुन्छ। त्यसलाई चाहिँ के भन्छ त वैज्ञानिकहरूले पत्ता लगाए त्यसलाई। हेर्नुहोस् है, परमेश्वरको पछि पछि वैज्ञानिक कुदिरहेछन् खोज्नलाई। त्यो चाहिँ त्यसको नाम चाहिँ हुमस भन्छ। हुमस भनेको के हो त भन्दा माटोभित्र पाउने एक किसिमको माइक्रोस्कोपिक सूक्ष्म पदार्थ हो। सूक्ष्म पदार्थ पनि होइन, जीवाणु हो, जीवाणु हो। यो चाहिँ के भने जीवित चिज हो। अब त्यो माटोभित्र बस्छ, त्यो हरेक ती सबै माटोमा बस्छ। कस्तो माटोमा बस्छ त भन्दाखेरि सुक्खा माटोमा बस्दैन, एकदम चाहिँ कस्तो भन्दाखेरि कलकल परेको एकदम रसिलो माटो हुन्छ नि, हो त्यस्तोमा बस्छ। सुक्खा माटोमा पनि हुन्छ तर तल तल गाडिएर बसेको हुन्छ जहाँ चिसो हुन्छ। सुक्खामा चाहिँ कहाँ हुन्छ, के हुन्छ त भन्दा त्यो मरिसकेको हुन्छ। यसको मतलब तपाईँले यदि त्यो माटोलाई सुक्खा गर्नुभयो भने त्यो हुमस भन्ने चिज मर्छ र मल हाल्नुभयो, पानी हाल्नुभयो भने मलमा त्यो फैलिन्छ फेरि। अनि त्यसो के भन्छ रासायनिक मल हाल्नुभयो त्यो फैलिँदैन, त्यो मर्छ। त्यो रासायनिक मलको रसायनले मात्रै उत्पादन हुन्छ, पछि त्यो मरिसकेको हुन्छ अनि उत्पादन हुँदैन। त्यसले गर्दा परमेश्वरले दिएको जुन प्रकारको माटोमा जुन शक्ति जीवाणु छ, त्यो जीवाणुले बिरुवाको जरामा के गर्छ भन्दाखेरि न्युट्रिसन यानि कि पोषक तत्त्व पठाइदिन्छ, अनि जीवाणु अनि त्यो बिरुवा राम्रो हुन्छ र अनि फल फल्छ राम्रोसँग। हेर्नुहोस् त, हरेक कुरामा मैले उदाहरण दिएँ, हरेक कुरामा परमेश्वरको हरेक कोण कोणमा हरेक पल पलमा तपाईँ परमेश्वरको चाहिँ के भने गुणको प्रदर्शन देख्नुहुनेछ प्रियजनहरू। ती सबै गुणको प्रदर्शन गर्न परमेश्वर कस्तो हुनुहुन्छ? एकत्वमा हुनुहुन्छ। उहाँले माटोमा हुमस राख्नुभयो अनि पिताले पुत्रले होइन यो नराख्ने, म यो क्यान्सल गर्छु अर्को राख्छु भन्नुहुन्न, एकत्वमा उहाँहरू हुनुहुन्छ प्रियजनहरू। त्यस्तै गरिकन तर पनि यी सबैले एउटा वा अन्य कुनै प्रकारको उहाँको पवित्रता र करुणा र सत्यता र धैर्य र सर्वसत्ता आदि पनि प्रदर्शन गर्छन्। जब उहाँको एउटा गुण हुन्छ नि, एउटै मात्रै गुणले, एउटै मात्रै गुणलाई पनि तपाईँ हेर्नुहोस् न, एउटै मात्रै गुणलाई हेर्नुभयो भने सबै गुणको प्रतिनिधित्व त्यसले गरेको हुन्छ भन्न खोजेको। जस्तो कि उदाहरणको लागि न्याय, परमेश्वरको न्याय मात्रै हेर्नुभयो भने परमेश्वरले पापीलाई नर्क पठाउनुहुन्छ, पठाउनु भयो मानिलिउँ, लाज त्यो धनी मान्छेलाई नर्क पठाउनु भयो परमेश्वरले, यो लाजरसलाई उता पठाउनु भयो, छोडिदिनुहोस् एकछिन, लाजरसलाई नर्क के भन्छ धनी मान्छेलाई नर्क पठाउनु भयो। अब त्यसबाट त के बुझिन्छ? परमेश्वर सर्वशक्तिमान भन्ने बुझिँदैन, कसैले तगार हाल्न आएन। परमेश्वर प्रेमिलो भन्ने बुझिँदैन, किनभने बदमासलाई स्वर्गमा जान दिनु भएन, स्वर्गलाई सुरक्षित राख्नुभयो। परमेश्वर सर्वज्ञानी भएन, किनभने कसलाई के गर्नुपर्छ त्यसै गर्नुभयो। त्यसै एउटा मात्रै गुणले सबै अरू गुणहरूलाई कोअपरेसन गरेको हुन्छ प्रियजनहरू, कोअपरेसन गरेको हुन्छ। एउटा गुणले सबै गुणलाई के गरेको हुन्छ त भन्दाखेरि एकै एउटा के भनेदेखि त्यसको चाहिँ के भनेदेखि प्रतिनिधित्व पनि गरेको हुन्छ, प्रदर्शन गरेको हुन्छ। एउटा गुणले अर्को गुणलाई सहायता गरेको हुन्छ परमेश्वरको शक्ति र उहाँको गुण देखाउनमा प्रियजनहरू। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्नेछ। उहाँको उद्धारको कुनै पनि एउटा काममा परमेश्वरका केही गुणहरू कमसे कम केही मात्रामा प्रतिबिम्बित नभएका पाउनु वास्तवमा कठिन हुन्छ। प्रियजनहरू, यहाँ यही कुरा भनिरहेछ, उहाँको उद्धारको कुनै पनि एउटा काममा अथवा परमेश्वरको एउटा काममा, एउटा काम परमेश्वरले गर्नुभयो भने त्यो कामद्वारा हामीले अरू पनि गुणहरू देख्न सक्छौँ। अघि जे भनेको थियो त्यो कुरा हो। त्यसकारण परमेश्वरको एउटा गुणबाट अरू गुणहरू पनि प्रतिबिम्बित भएका हुन्छन् भनेको देखिएका हुन्छन्। जस्तो मैले अघि उदाहरण दिएँ तपाईँले, फेरि पनि म अर्को उदाहरण दिन चाहन्छु। परमेश्वरले मानिलिउँ तपाईँलाई, उहाँलाई विश्वास गर्नेहरूलाई स्वर्गमा लान्छु भनेर प्रतिज्ञा नै गर्नुभएको छ। त्यही भएर म भन्छु नि सुरु सुरुमै तपाईँको यो अभिवादनमै म सुसमाचार सुनाइहाल्छु। अभिवादनमै त्यो सुसमाचार सुनाएको हो कि हाम्रा प्रभु सर्वशक्तिमान हुनुहुन्छ, उहाँ बाहेक कसैले द्वारा पनि स्वर्गमा कोही पनि जान सक्दैन। यसको मतलब उहाँद्वारा बाहेक कोहीद्वारा पनि जान सक्दैन भन्दै गर्दा उहाँद्वारा त नर्क पनि जाने रहेछ नि त। त्यस कारणले गर्दा एउटा गुणलाई हेर्ने हो भने अरू गुणलाई पनि तिनीहरूले प्रतिबिम्बित अथवा सहायता गरेको हुन्छ भनेर हामीले यो बुझ्नुपर्छ। त्यस्तै गरिकन यसो हुनु माथि उल्लेखित तथ्यको कारण हो। अर्थात् परमेश्वर एकत्व हुनुहुन्छ, त्यसै कारणले एउटा गुणले जे काम गर्यो अर्को गुणले पनि सपोर्ट गरिहाल्छ। प्रियजनहरू, हामीले हेर्छौँ, हेर्नुहोस् है, हामी के गर्छौँ, यो कुरालाई म अलिकति उदाहरण अर्को पनि दिन चाहन्छु। तपाईँले मानिलिनु कसैलाई, कोही मान्छेलाई अलिकति रिस उठेर चड्कन हानिदिनु भयो, हेर्नुहोस् है, चड्कन हानिदिनु भयो, त्यो मान्छे ठ्याक्क लडेर भुइँमा पिचमा लडेर उसको टाउको टक्रक्क फुट्यो। अब तपाईँ त्यहाँबाट के गर्नु, भाग्नुभयो, कोही मान्छे थिएन वरिपरि, भागिहाल्नुभयो। त्यो मान्छेलाई कसैले उठाएर अस्पताल लग्यो, अस्पताल लगिसके त्यहाँ पुलिस हुन्छ, पुलिस केस भयो। पुलिस केस भएपछि कसले भन्ने कुरा आउँछ, कसले भन्दा त्यो हानी खाने मान्छेले तपाईँको नाम लिन्छ। तपाईँ त त्यो बेलामा भागेर भण्डारा पुगिसकेको रहेछ। अनि भण्डारा अझ एकजना आएको थियो, त्यसैको नाम लियो क्या हो, अनि भण्डारा त होइन ल, भण्डारा पुगिसकेको हुन्छ, भागेर भागेर भण्डारा पुगिसकेको हुन्छ। अनि मान्छे पुलिस खोज्दै खोज्दै आउँछ, अनि तपाईँलाई समातेर लान्छ, अनि तँलाई ढिलाहीन भन्छ, तैँले यसरी कुटिनस् भन्दा होइन सर मैले कुटेकै छैन भनेर तपाईँ भन्नुहुन्छ। भन्नुहुन्छ नै, मैले कुटेकै छैन, मैले यसलाई भेटेकै छैन, म त भण्डारामा बसिरहेको थिएँ, म यहाँ कसरी कुट्छु, म त भण्डारामा थिएँ नि बिहानदेखि भन्नुहुन्छ तपाईँ पुलिसलाई। अनि त्यसपछि पुलिसले अनि बयान लिएर अलि पछि फेरि बयान लिन आउँछु भनेर जान्छ। पुलिसको पटक पटक बयान लिने उसको त्यो हुन्छ। अनि त्यसै तपाईँ एकछिन बस्नुहुन्छ चुप लाएर, चुप लाएर बस्नुहुन्छ। बसेपछि अनि तपाईँले के भन्नुहुन्छ, अघि भनेको पुलिसलाई मैले त कुटेको होइन, तर तपाईँको भित्र आत्माले के भन्छ, तैँले कुटेको त होस् नि, किन नढाँटेको तैँले भनेर तपाईँको आत्माले तपाईँलाई गिज्याइराखेको हुन्छ, जिस्काइराखेको हुन्छ। प्रियजनहरू हो, यसको मतलब तपाईँको एउटा स्वभावले एउटा काम गरिरहेछ भने अर्को स्वभावले अर्कै काम गरिरहेछ, अर्को स्वभावले अर्कै काम गरिरहेछ। तर परमेश्वरमा चाहिँ त्यो हुँदैन हो। ठ्याक्कै परमेश्वरमा चाहिँ जे हो त्यही हो। परमेश्वरमा एउटा गुणले जे गर्नुपर्ने हो त्यो गर्छ, त्यो गुणले गरेको काम अर्को गुणले सपोर्ट गरिहाल्छ। उदाहरणको लागि परमेश्वरले तपाईँलाई म र मलाई स्वर्गमा पठाउनु भयो। स्वर्गमा पठाउनु भयो भने परमेश्वरले कहिले पनि हे तेरि यसलाई स्वर्गमा नपठाएर नर्कैमा हालिदिएको भए पनि हुन्थ्यो नि त, यसले चाहिँ मलाई त राम्रोसँग प्रार्थना नै गरेको थिएन, यसले त त्यो बेलाको सम्झेँ मैले, ल यसलाई त नर्कैमा हालिदिएको भए हुन्थ्यो भनेर परमेश्वर कहिले पनि भन्नुहुन्न। उहाँको एउटा स्वभावले जे गर्छ निर्णय अथवा जे प्रदर्शन गर्छ अर्को स्वभावले पनि त्यसलाई सपोर्ट गरि नै हाल्छ प्रियजनहरू। त्यसकारण सम्पूर्ण परमेश्वरको यी सबै भिन्न भिन्न प्रकारका स्वभावहरूले भिन्न भिन्न प्रकारको काम गरे तापनि एक स्वभावले अर्को स्वभावको काममा टाङ डाल्दैन अथवा काममा डिस्टर्ब गर्दैन, सपोर्ट गर्छ। त्यसै कारण त एकत्व, उनीहरू एकतामा छन्। त्यसैले परमेश्वरले भन्नुभएको तिमीहरूको एकता भनेको कस्तो एकता हो त? जस्तो मानिलिउँ उदाहरणको लागि अहिले तपाईँ हामी छौँ भने एउटाले एउटा कुरा गर्नुपर्छ, ल आज चाहिँ पिकनिक जाउँ भन्यो भने एकजनाले भन्छ होइन हेटौँडा जाउँ, अर्काले भन्छ होइन काठमाडौँ जाउँ, अर्काले भन्छ होइन काठमाडौँमा पनि रत्न पार्क जाउँ, अर्काले भन्छ त्रिभुवन पार्क जाउँ, अर्काले भन्छ उता त्यो के केबल कारतिर के छ जस्तै बिग्रिया भन्छ त्यता जाउँ, नाम बिर्सेँ, त्यता जाउँ। प्रियजनहरू हो, परमेश्वरले चाहिँ एउटा डिसिजन गरिसकेपछि बास त्यही डिसिजन हो, त्यो फाइनल हुन्छ। हामीहरू चाहिँ परमेश्वर त्यही भएर भनेको एउटा मण्डलीमा भएका जो मानिसहरू छन् सबैको एकता होस् भनेको, एउटा डिसिजन सबको डिसिजन, यस्तो एकता होस् भनेको के। त्यसकारण परमेश्वरको एउटा स्वभावले गरेको काम अर्को अरू बाँकी स्वभावहरूले के भन्छ सपोर्ट गर्ने भएको हुनाले उहाँको एकता 100% पर्फेक्ट एकता हो। हो त्यस्तो एकता तिमीहरू पनि होस्, यानि कि मेरो जस्तो एकता पिता पुत्र पवित्र आत्माको जस्तो अथवा म मेरो र पिताको जस्तो एकता तिमीहरूको पनि होस्, अथवा मेरो शान्ति तिमीहरूमा पनि होस् भनेको मतलब के हो त? शान्ति भन्ने बित्तिकै हेर्नुहोस् है, यसैमा धेरै कुरा अड्केको छ, यसैबाट बुझ्नुहोस् तपाईँ। मेरो शान्ति तिमीहरूमा होस् भनेको मतलब हामीलाई शान्ति चाहिँ किन हुँदैन त भन्दाखेरि कसैको मनमा के हुन्छ, एउटा कुरा सोध्छ एकछिनमा, फेरि त्यो हराएर अर्को कुरा सोध्छ, फेरि त्यो हराउन पाएको छैन अर्को कुरा सोचेको हुन्छ, फेरि त्यो छैन अर्को कुरा सोचेको हुन्छ, सोचमाथि सोच, सोचमाथि सोच, सोचमाथि सोच गरेर घुम्दा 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 त्यो कहाँ घुम्छ? दिमागमा घुम्छ। दिमागमा घुम्दा घुम्दा कहाँ घुम्छ? रगतमा घुम्छ। रगतमा घुम्दा घुम्दा कहाँ हुन्छ? डिप्रेसनमा घुम्छ। अनि त्यो के हुन्छ? ब्लड प्रेसर हाईमा घुम्छ। शान्ति भयो। अनि परमेश्वरले भन्नुभएको छ मेरो शान्ति तिमीमा दिएको छु, ल्याऊ। त हामी लिँदै लिँदैनौँ, हामी आफै घुमाइराखेका हुन्छौँ। आफ्नो एउटा स्वभावले गरेको कुरा त्यसैमा हामी अर्कोले विरोध गर्छौँ, अर्कोले अर्कोले विरोध गर्छौँ, अनि हामीमा कहाँ शान्ति हुन्छ?
त्यो त घुमिराखेको हुन्छ नि त, एकदम चाहिँ केमा मोही पारे जस्तो भ्यार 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 गरिराखेको हुन्छ, ठोकिराखेको हुन्छ भित्र मोहीमा भनेको जस्तो। त्यसमा त शान्ति हुँदैन नि त। त परमेश्वरकोमा चाहिँ कस्तो हुन्छ त भन्दा एकदम सलल एकदम चाहिँ एउटा स्वभावले गरेको काम अरू स्वभावले पनि के गर्छ त भन्दा पूर्ण रूपमा सपोर्ट गर्छ। यसो गर्यो भने के हुन्छ, तपाईँलाई टेन्सन हुँदैन, शान्ति हुन्छ। मेरो शान्ति ल्याऊ भनेर परमेश्वरले भन्नुभयो त, यो त म्याथमेटिकल्ली टेक्निकल्ली परमेश्वरको शान्ति भनेको यो हो कि हामीमा आउने भनेको। त्यसैले हामी यो एकदम स्वभावको कुराहरू अझ यो भिडियो राम्रोसँग अलिकति दोहोऱ्याइ तेह्राइ सुन्नु हुन म एकदम अनुरोध गर्दछु। किन तपाईँ एकदम चाहिँ यो प्रकारको चर्चमा पनि सिकाउनुपर्छ प्रियजनहरू। के हो त परमेश्वरको शान्ति भनेको कसरी आउँछ, परमेश्वरको एउटा स्वभावले गरेको कुरा अर्को स्वभावले कसरी सपोर्ट गर्छ र के भएको त्यसको अर्थ के हो त, हामी चाहिँ किन गर्न सक्दैनौँ? चर्चमा हामी 100 जना छौँ भनेदेखि हामी सबै 100 जनाको एउटा एउटा स्वभाव छ भने 100वटा स्वभाव एउटै किन बनाउन सक्दैनौँ? हो त एउटा बनाएर हेरौँ त चर्चमा कस्तो एकता हुन्छ, कस्तो चाहिँ एकत्व हुन्छ प्रियजनहरू। एकत्वबाट शान्ति आउँछ, शान्तिबाट आनन्द आउँछ, आनन्दबाट परमेश्वरमा लागौँ लागौँ आउँछ। जति लाग्यो त्यति चाहिँ के भने परमेश्वर नजिक आउनुहुन्छ, जति परमेश्वर नजिक आउनुहुन्छ त्यति परमेश्वरको नजिक हामी पुग्छौँ, जति हामी परमेश्वरको नजिक पुग्छौँ त्यति उहाँको महत्त्व थाहा हुन्छ, उहाँको महिमा थाहा हुन्छ, त्यति हामी स्वर्गको नजिक हुन्छौँ, त्यति हामीलाई आशा हुन्छ, त्यति हामी भरोसा हुन्छ, त्यति सजिलोसँग हामी स्वर्ग पुग्छौँ प्रियजनहरू। हालेलुया। बुझ्दै हुनुहुन्छ नै? त्यस कारणले यसबाहेक परमेश्वरको एकत्व सम्बन्धी धर्म सिद्धान्तले हामीलाई उहाँका अरू सबै गुणहरूबाट कुनै एउटा गुणलाई अझ महत्त्वपूर्ण भनी रोज्ने प्रयत्न गर्नु विरुद्ध सतर्क गराउँछ। भन्नुको मतलब के भने यसबाहेक परमेश्वरको एकत्व सम्बन्धी धर्म सिद्धान्तले हामीलाई उहाँका अरू सबै गुणहरूबाट कुनै एउटा गुणलाई अझ महत्त्वपूर्ण छ भनी रोज्न हुँदैन। भन्नुको मतलब फेरि हेर्नुहोस् है, यहाँनिर कति गहिरो कुराहरू दिएको छ। परमेश्वर तपाईँको मण्डलीमा हिजो मैले के भन्दै थिएँ, हिजो के अस्ति भन्दै थिएँ, म मलेसियामा प्रिचिङ गर्दाखेरि एउटा चाइनिज र इन्डियन चर्चमा प्रिचिङ गर्दाखेरि के भनेको थिएँ भने, God is not only loving and caring, God is also the judge भनेको थिएँ। हिजो पनि मैले यो शब्द प्रयोग गरेको थिएँ, त्यही शब्द भनेको थिएँ। भनेको मतलब मैले के प्रिचिङमा भनेको थिएँ भने परमेश्वर प्रेमिलो मात्रै हुनुहुन्न है, हेरचाह गर्ने मात्रै हुनुहुन्न है, परमेश्वर त न्यायाधीश पनि हुनुहुन्छ नि। He is very dangerous पनि भनेको थिएँ मैले। उहाँ त खतरा पनि छ नि, उहाँले नर्क यसको लागि भनिदिएपछि स्वर्गमा मरिगए पनि जान मिल्दैन। प्रियजन, प्रभु मलाई अलि हेरिदिनुहोस् न, अलिकति तपाईँको यो के भने अनुग्रह दिनुहोस्। नो, अनुग्रह छैन त्यहाँ। किनभने परमेश्वरको एउटा स्वभावले जुन प्रकारको काम गर्नुहुन्छ त्यो स्वभाव, त्यो काम अर्को स्वभावले विरोध गर्दैन। यसकारण एउटा स्वभाव परमेश्वर प्रेमिलो हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ भनेर फर्मुला घोकेर बस्नुहोस् अनि परमेश्वर प्रेमिलो भइहाल्नुहुन्छ, जे गरे पनि हुन्छ, जता गए पनि हुन्छ, प्रार्थना गरे पनि हुन्छ, नगरे पनि हुन्छ, जेसुकै गरे पनि हुन्छ भनेर सोच्नुहोस् न, किनभने परमेश्वर प्रेमिलो हुनुहुन्छ। अह होइन, त्यो एउटा प्रेमिलोलाई मात्रै पक्रेर हुँदैन। परमेश्वर चाहिँ क्रोध पनि गर्नुहुन्छ, डाहा पनि गर्नुहुन्छ। त्यो कुरालाई हामीले सम्झेनौँ भनेदेखि हामी फँसेका हुन्छौँ नि प्रियजनहरू, क्रिस्चियन भएर पनि नर्कतिर। त्यस कारणले गर्दा यो एकत्व सम्बन्धी धर्मको जो सिद्धान्त छ, यो सिद्धान्तलाई तपाईँ हामीले एकदमै राम्रोसँग बुझेर मात्रै अगाडि बढ्नुपर्छ प्रियजनहरू। उहाँको जुन एउटा गुण तपाईँलाई मन परेको, परमेश्वरको चाहिँ के चाहिँ मनपर्छ भन्दाखेरि मलाई फलानुको चाहिँ ओठ मनपर्छ भन्छन् नि, मलाई फलानाको चाहिँ फलानु मान्छेको चाहिँ कस्तो जुङ्गा मनपर्छ भनेको जस्तो छ नि, होइन? के चाहिँ मन पर्दैन, कपाल चाहिँ कर्ली परेको रहेछ त्यो मन पर्दैन भन्छ नि। अँ, परमेश्वरमा त्यो हुँदैन। एउटा मनपर्छ त सबै मनपर्छ, एउटा मन पर्दैन त सबै मन पर्दैन। हो, त्यस्तो हुन्छ परमेश्वरको। त्यसमा एउटा भनेको सबै हो, सबै भनेको एउटा हो। सबैमा एक आपसमा के छ त भन्दा सबै एक आपसमा महत्त्वपूर्ण उत्तिकै छ प्रियजनहरू। बुझ्दै हुनुहुन्छ नि? त्यसै कारण परमेश्वर प्रेमिलो हुनुहुन्छ, उहाँ त मलाई न्याय गर्नुहुन्न, नर्कमा पठाउनुहुन्न भनेर बस्नु त्यो चाहिँ धोकाबाजी हुन्छ। किन त भन्दाखेरि तपाईँ चर्चमा गएर बुझ्नुभयो भने पनि मैले भनेको कुरालाई विरोध गर्न सक्छन्। परमेश्वर प्रेमिलो हुन्छ त कसरी हामीलाई स्वर्गबाट नर्क, स्वर्ग जाने मान्छेलाई नर्क फालिदिन सक्छ र हामीलाई प्रेमिलो परमेश्वरले? उहाँ त प्रेमै प्रेम हो नि त। भनिसकेपछि त तपाईँलाई त्यो प्रेमकै बारेमा मात्रै सिकाएको छ नि त, न्यायको बारेमा सिकाएको छैन नि त। त्यस कारण न्याय पनि त्यत्तिकै 100% हो, प्रेम पनि त्यत्तिकै हो, डाह पनि त्यत्तिकै हो, क्रोध पनि त्यत्तिकै हो, अनि के भन्छ भने करुणा पनि त्यत्तिकै हो। सबै कुरा उत्तिकै हुन्छ, परमेश्वरले गर्नुहुन्छ के।
त्यस कारणले परमेश्वरमा भय मान्नुपर्छ भनेको कुरा त्यो प्रियजनहरू। ओके, विभिन्न समयहरूमा मानिसहरूले परमेश्वरको पवित्रता वा उहाँको प्रेम वा उहाँको स्व अस्तित्व वा उहाँको धार्मिकता वा अन्य कुनै गुणलाई उहाँको अस्तित्वको सर्वाधिक महत्त्वपूर्ण गुणको रूपमा हेर्ने प्रयास गरेका छन्। भन्नुको मतलब के भने अहिले मैले जे भने त्यही दोहोऱ्याइरहेको छ। यहाँ के दोहोऱ्याइरहेको छ त भन्दा कुनै समयमा मानिसहरूले नबुझेर, हेर्नुहोस् है, कुनै समयमा कुनै ठाउँका मानिसहरूले अथवा विभिन्न ठाउँका मानिसले नबुझेर, आजका मण्डलीहरूलाई पनि मानिस सिकाउने मानिसहरूले नबुझेर भन्छु म, पर के भन्छ भने परमेश्वरको पवित्र हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर चाहिँ के भन्दा हामीसँग हुनुहुन्छ, परमेश्वर धार्मिक हुनुहुन्छ भन्ने कुरालाई मात्रै सबैभन्दा बढी महत्त्व दिएर हेर्ने प्रयास गरेका छन्, भर परेका छन् र जे गल्ती पनि गरेका छन् उहाँको चाहिँ के भनेदेखि दोस्रो आगमनमा हुँदाखेरिको उहाँले गर्ने जुन प्रकारको चाहिँ के भनेदेखि न्याय छ, त्यो न्यायलाई पढाइँदैन, सिकाइँदैन भने त्यो किसिमले मन परेको मन परेको स्वभावलाई मात्रै मन पराएर चाहिँ जे पाए त्यही गर्छन् भने भोलि चाहिँ के हुन्छ भने त्यसबाट के हुन्छ, असल रिजल्ट आउन सक्दैन प्रियजनहरू। त्यसै किनभने उहाँमा भएको सबै स्वभावहरू एकत्वमा हुन्छ। तर त्यस्ता प्रयासहरूले परमेश्वरलाई विभिन्न भागको एउटा सम्मिश्रणको रूपमा र त्यसमा कुनै पनि भाग कुनै रीतिले अरूभन्दा ठुलो वा अझ प्रभावशाली भएको हेर्न भुल गरेको प्रतीत हुन्छ। भन्नुको मतलब परमेश्वरमा प्रेम चाहिँ सबभन्दा बढी रहेछ, न्याय चाहिँ सबभन्दा कम्ती रहेछ। रिसाउनमा धीमा भनेको छ नि त, परमेश्वर रिसाउनमा धीमा हुनुहुन्छ। कति धीमा हुनुहुन्छ त? धीमा भनेको रिसाउनमा ढिलो। परमेश्वर कति चाहिँ ढिलो हुनुहुन्छ त? परमेश्वर 100% ढिलो हुनुहुन्छ रिसाउनमा। परमेश्वर प्रेम गर्नमा छिटो, रिसाउनमा धीमा हुनुहुन्छ भनेको मतलब के हो त भन्दा परमेश्वर प्रेम गर्नमा, प्रेम किन मान्छेलाई चाहिएको छ प्रेम, त्यो छिटो धीमा, रिस चाहिँ धीमा भनेको चाहिँ रिस चाहिएको छैन, त्यसो भएर धीमा। परमेश्वरको प्रेम पनि 100% हुन्छ, परमेश्वरको धीमा रिसाउने धीमा गर्ने काम पनि 100% हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो रीतिले बुझ्नु आवश्यक छ कि कुनै पनि मिक्समा यो कि त्यो भन्ने हुँदैन। एउटा स्वभावले अर्को स्वभावलाई परमेश्वरको स्वभावले के गरेको हुन्छ, सपोर्ट गरेको हुन्छ। फेरि पनि मैले त्यही भन्दछु, यसबाहेक सर्वाधिक महत्त्वपूर्णले ठिक के बुझाउन सक्ला त्यो बुझ्न कठिन छ। त्यसैले गर्दा सर्वाधिक रूपमा परमेश्वरले कति चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ, कति चाहिँ क्रोध गर्नुहुन्छ हामीलाई थाहा छैन। तर त्यसैले परमेश्वरमा हामी भय मानेर, असाध्यै आदर गरेर, घुँडा टेकेर, परमेश्वरमा क्षमा मागेर परमेश्वरमा पवित्रताको जीवन जिउनलाई हामीले जहिले कोसिस गर्नु पर्दछ। प्रियजनहरू, अब अलिकति बाँकी छ। के यसको अर्थ हो कि परमेश्वरका के कामहरू यस्ता छन् जो पूर्ण रूपले उहाँका अरू गुणहरू अनुरूप छैनन्? के यसको मतलब यसले के भन्दैछ भने कुनै कुनै गुणहरू कम्ती पनि छन् त परमेश्वरका? होइन, सबै गुणहरू परमेश्वरका 100% छन्। अनि के यस्ता गुणहरू छन् जसको किञ्चित विरुद्ध काम गर्नका लागि परमेश्वरले तिनलाई कहिलेकाहीँ कुनै रूपमा अलग्गै राख्नुहुन्छ? राख्नुहुन्न। भनेको मतलब के भनेको त भन्दा परमेश्वरको कुनै कुनै गुणहरू जस्तो न्याय गर्ने गुणहरू चाहिँ पछि काम लाग्ला र यहाँ राख्छु भनेर परमेश्वरले काहीँ थन्क्याएर राख्नुहुन्छ, हतियारलाई चाहिँ कुनामा थन्काए जस्तो राख्नुहुन्न। सबै एक्टिभ छन्, सबै गुणहरू उहाँका के भन्छ काम नलाग्ने हतियार थन्क्याएर राखेको जस्तो छैनन्। भनेको मतलब कुनै हामीलाई चाहिएन भनेदेखि, जस्तो हामी पहिलाको एउटा याद आयो, हाम्रो दसैँमा चाहिँ के भने दसैँमा बोको काट्ने चलन थियो, यति लामो तरबार थियो घरमा, यति लामो तरबार थियो। त्यो तरबार चाहिँ वर्षमा एक ताल मात्रै काम दिन्थ्यो। त्यो चाहिँ के दसैँमा बोका चट्ट काटिसकेर सफा गरेर त्यो थन्क्याएपछि कुनामा थन्क्यो, अब एक वर्षलाई त्यसको काम त्यति हो। त्यो हतियार थन्क्यायो नि त हामीले, होइन? हो, त्यस्तै हतियार परमेश्वरको हतियार, स्वभाव बनेको हतियार पनि हो एक किसिम। अनि परमेश्वरको त्यस्ता हतियार थन्क्याएर राख्नु भएको छ त? अँ, छैन, सबै स्ट्यान्ड बाई छन्, सबै स्ट्यान्ड बाई छन् प्रियजनहरू। कुनै त हतियार थन्क्याएर राखेको छैन, खिया परेको छैन, सबै टिलटिल टल्केका। भनेको मतलब सबै स्वभाव परमेश्वरका के छन् त? क्रियाशील छन्। त्यसैले के भन्छ, परमेश्वरको वचन क्रियाशील भनेको यही हो। परमेश्वरको वचन क्रियाशील भनेको के भन्नुहुन्छ तपाईँ? क्रियाशील भन्छौँ हामी चर्चहरूमा भन्छौँ नि, के हो त परमेश्वरको वचन क्रियाशील भनेको? परमेश्वरको वचन क्रियाशील भनेको के हो भने परमेश्वरका हरेक गुणहरू क्रियाशील छन्, उत्तिकै एकदम चाहिँ तयारी अवस्थामा छन् काम गर्नको लागि भनेको। आमेन। सबै तयारी अवस्थामा, राइट रेडी भनेको जस्तो हो, त्यस्तो किसिमको परमेश्वरको स्वभाव।
हुँदछ। प्रियजनहरू, निश्चय नै हामी दुवै दृष्टिकोणमध्ये कुनै एउटालाई पनि समर्थन गर्न सक्दैनौँ, किनभने यसको अर्थ हुन्छ परमेश्वर उहाँ स्वयंको स्वभाव अनुसार हुनुहुन्न वा परिवर्तन हुनुहुन्छ र उहाँ पहिला जे हुनुहुन्थ्यो त्योभन्दा बेग्लै हुनुहुन्छ। त्यो होइन। परमेश्वरको जुन प्रकारको हामीले भन्यौँ कि परमेश्वरको यदि हामीले परमेश्वरका कुनै कुनै स्वभावहरू चाहिँ थन्क्याएर राखेको छ, अहिले काम गर्नुहुन्न भनेर सोच्यौँ भने गलत हुन्छ। सबै चाहिँ के छन् त भन्दा परिवर्तनशील छन्, क्रियाशील छन्, एउटा स्वभावले अर्को स्वभावलाई उछिनेको हुँदैन, सपोर्ट गरेको हुन्छ। बरु हामीले यी सबै गुणहरूलाई परमेश्वरको सम्पूर्ण स्वभावका विभिन्न पक्षहरूले को रूपमै मात्र हेऱ्यौँ भने यस्ता प्रश्न प्राय नितान्त अनावश्यक बन्छ र हामीले यो थाहा पाउँछौँ कि यस्तो कुनै गुण छैन जसलाई अझ महत्त्वपूर्ण गुण भनी रोज्न सकियोस्। अर्थात् परमेश्वरका स्वभाव र गुणहरू जति हामी अध्ययन गर्दैछौँ नि, ती कुन चाहिँ भन्दा कुन चाहिँ राम्रो हो त भनेर कसैले भन्न सक्छ। कुन चाहिँ भन्दा कुन चाहिँ राम्रो हो त? हुन सक्छ पापीलाई चाहिँ प्रेमिलो मनपर्छ, न्याय मन पर्दैन, तर त्यो होइन। प्रियजन, सबै गुणहरू उत्तिकै महत्त्वपूर्ण छन्, सबै गुणहरू उत्तिकै महत्त्वपूर्ण छन्। परमेश्वर स्वयं नै उहाँको पूर्ण अस्तित्वमा अत्याधिक महत्त्वपूर्ण हुनुहुन्छ र हामीले चिन्न र प्रेम गर्न खोज्नु चाहिँ उहाँको सम्पूर्ण अस्तित्वमा परमेश्वर नै हुनुहुन्छ। हामीले वास्तवमा परमेश्वरलाई चिन्नु भनेको चाहिँ उहाँको सबै गुणहरूको पूर्णतालाई चिन्नु अथवा सबै गुणहरूलाई बुझ्नु, सबै गुणहरूको महत्त्वलाई बुझ्नु, सबै गुणहरूलाई खोज्नु, अनि यसरी हामीले परमेश्वरलाई खोज्नु पर्दछ प्रियजनहरू। अब यहाँसम्म हाम्रो सकियो आजको यो यहाँसम्म। त्यस कारणले हामी परमेश्वरको जुन एकत्व छ ती एकत्वहरूको बारेमा, एकत्वको बारेमा, परमेश्वरको एकत्वको कुरो बुझ्दै गर्दा अहिले हामीले आजको मुख्य गरेर के कुरा गर्यौँ त भन्दा परमेश्वरका जति पनि स्वभावहरू छन् सबै परमेश्वर भित्र नै छन्, अन्तर्निहित भएका, र एक स्वभावले अर्को स्वभावको विरुद्धमा काम गर्दैन। र एक स्वभावलाई हामीले मनपर्छ, अर्को स्वभावलाई मन पर्दैन भन्नुको मतलब के हो त भन्दाखेरि हामीले परमेश्वरलाई नै निन्दा गरेको जस्तो हुन्छ। उदाहरणको लागि कतिपय मान्छेले भन्छ मलाई जाडो भन्दा गर्मी नै मनपर्छ भन्छ अहिले जाडोको टाइममा, अनि त्यसपछि गर्मीको टाइममा भन्छ आ मलाई त गर्मीभन्दा जाडै मन पर्थ्यो भन्छ गर्मीको टाइममा। बर्खाको टाइम आयो अत्तेरिका यो बर्खा त मलाई मनै पर्दैन भन्छ। तर प्रियजनहरू, त्यस्तो भन्ने मान्छेहरूलाई म के भन्छु भने यी कुरा हुँदैनन् थिए भने यी पनि परमेश्वरका स्वभावको प्रदर्शन हो नि त। अहिले जाडो हुनु, हेर्नुहोस् त, अहिले जाडो हुनु, अहिले जाडोको समयमा तरकारीहरू कति सस्तो भएछ। आज हामीले किनेर ल्याएको टमाटर चाहिँ 40-50 भएछ, त्यस्तै चाहिँ बन्दा चाहिँ 20-30 भएछ। भनिसकेपछि परमेश्वरले जुन समयमा जे गर्नुपर्ने हो परमेश्वरको स्वभाव त्यो समयको लागि त्यही नै ठिक छ। अथवा बर्खाको लागि बर्खै ठिक छ, हिउँदको लागि हिउँदै ठिक छ। अनि यो बर्खा हिउँद थिएन भने अर्कै समस्या हुन्थ्यो प्रियजनहरू। त्यस कारणले गर्दाखेरि परमेश्वरका जति पनि स्वभावहरू छन् ती सबै स्वभावहरूमध्ये मलाई यो चाहिँ मनपर्छ त्यो चाहिँ मन पर्दैन भएर हामीले मान्छेलाई भनेको जस्तो हामी भन्न सक्दैनौँ, भन्न पनि हुँदैन। यदि भन्यो भने के हुन्छ त भन्दा परमेश्वरको न्याय गरेको त मलाई मन पर्दैन हो भन्यो भने के हुन्छ? परमेश्वरलाई त निन्दा गरेको हुन्छ, परमेश्वरको स्वभावमा के भने खोट देखाएको हुन्छ। त परमेश्वर खोटिलो हुनुहुन्न। त्यसकारण प्रियजनहरू, आजको यो वचनबाट हामीले बुझ्नुपर्छ कि परमेश्वरको स्वभाव एकदमै महत्त्वपूर्ण चाहिँ हुँदछ प्रियजनहरू। अब यसपछि आएर चाहिँ केही प्रश्नहरू छन्। तपाईँको प्रश्नहरू यहाँ चाहिँ के भनेदेखि अब यो प्रश्नहरू सबैको लागि काम लाग्दैन होला। लगभग 15वटा प्रश्नहरू छन् तपाईँको लागि इमेलमा। कतिजना चासो र चिन्तामा हुनुहुन्छ भने तपाईँको लागि इमेलमा आइसकेको नै छ। तपाईँले त्यो सबै सरी तपाईँले त्यो गर्नुहुन अनुरोध पनि गर्दछु। हुन्छ, हामीले आज के बुझ्यौँ त? एकत्व अथवा परमेश्वरको चाहिँ अकथनीय, अकथनीय भनेको परमेश्वरले बाँड्न नहुने, नबाँड्नु हुने परमेश्वरका जुन जति प्रकारका परमेश्वरका के नाम चरित्र र स्वभावहरू छन् ती स्वभाव पाँचवटा स्वभावहरूको बारेमा हामीले कुराकानी गरेको कुरा आज हामी यहीँ अन्त्य गर्दछौँ। अर्को दिन हामी फेरि अरू नै चाहिँ केही सिस्टमेटिक थियोलोजीमा अरू नै रहस्यका कुराहरू लिएर हामी आउनेछौँ। हालाकि तपाईँलाई अलिकति बुझ्नमा अलिकति केही केही अलिकति दिमाग खर्चिनु पर्ला, तर प्रियजनहरू यो is very important, यो धेरै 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 महत्त्वपूर्ण छ प्रियजनहरू। यो साधारण किसिमको चाहिँ के भनेदेखि बुझाइले, साधारण किसिमले तपाईँ नसोच्नुहोस्, एकदमै गहिरिएर डबल तेब्बर गरेर युट्युबमा आउँछ, तपाईँले हेर्नुहोस्, बुझ्नुहोस्। अनि त्यसपछि तपाईँ अझ बुझ्नु भएन भनेदेखि तपाईँलाई किताब पाउँछ, यो यति किताब छ, यी तपाईँले हेर्न सक्नुहुन्छ, किताब देख्छ देख्दैन। अनि यहाँ किताब, यो किताब सुव्यवस्थित ईश्वर शास्त्र तपाईँ काठमाडौँमा किन पाउँछ होला, लगभग 1000-1200 कति पर्छ जस्तो लाग्छ। यो किताब यति मोटो छ, तपाईँ हेर्न सक्नुहुन्छ। तर तपाईँले सरर हेर्दैमा यो किताब बुझिहाल्ने, त्यहाँ शब्दहरूले गर्दाखेरि, किन नेपाली शब्दहरू अलिक कुनै कुनै अलि इङ्ग्लिसबाट नेपाली आउँदा अलि असजिलो पनि लाग्छ। त्यसकारण तपाईँले यसैलाई तपाईँले के गर्नुहोस् त भन्दाखेरि फलो गर्नुहोस् यही लेसनहरूलाई। यहाँ सबै त्यो कुराहरू लेखेर दिएको छ, तपाईँलाई अझ चाहिन्छ इमेलबाट पनि पठाइदिन्छौँ हामी। अध्ययन गर्नुहोस्, मण्डलीमा सिकाउनुहोस्, बुझाउनुहोस्, यही नै साँचो शिक्षा होस्, झुट्टा शिक्षामा नपर्नुहोस्, बिब्लिकल शिक्षामा लाग्नुहोस्, एकले अर्कालाई उत्साह दिनुहोस्, आफ्नो मण्डलीलाई स्वस्थ बनाउनुहोस्, आत्मिक बनाउनुहोस्, अनि त्यसपछि परमेश्वरको वचन अनुसारले चलाउने कोसिस गर्नुहोस्। अनि यसरी परमेश्वरको वचन बुझ्ने ट्राई गर्नुहोस्, कोसिस गर्नुहोस्। तपाईँलाई आशिष दिनुहुनेछ परमेश्वरले, पक्का गरिकन तपाईँको आत्मालाई शान्ति दिनुहुनेछ प्रियजनहरू। यही कामको लागि तपाईँलाई हामीलाई बोलाउनु भएको छ परमेश्वरले। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद दिन्छु प्रभु, तपाईँ साँच्चै महान हुनुहुन्छ। तपाईँको स्वभावको बारेमा आज हामी हेर्दैछौँ, तपाईँ परमेश्वरको एकत्वको बारेमा हामी हेर्दैछौँ। परमेश्वर पिता, हामीलाई सहायता गर्नुहोस्। जतिजनाले यो वचन सुन्नुभएको छ प्रभु, साँच्चै नै यो वचन त्यति किसिमको प्रभु त्यस्तो सजिलो प्रकारले बुझ्ने खालको पनि छैन प्रभु। यसलाई एकदमै गहिरिएर गहिरिएर विचार गरेर, दोहोऱ्याएर तेर्याएर, साँच्चै नै अध्ययन गरेर, नोटहरू टिपेर प्रभु अध्ययन गरेर आफ्नो मण्डलीलाई पनि समर्पित, आफ्नो मण्डलीलाई पनि परिपक्व बनाएर प्रभु अगाडि बढाउनलाई प्रभु आफ्ना दास दासीहरूलाई जसले सुन्नुहुन्छ उहाँहरू सबैलाई प्रयोग गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। जतिजनाले प्रभु सुन्दै हुनुहुन्छ उहाँहरूले प्रभु तपाईँलाई विश्वास नगरिकन पनि उहाँहरूले सुन्नुभएको छ भने साँच्चै नै प्रभु तपाईँ कस्तो हुनुहुँदो रहेछ भनेर उहाँले पनि बुझ्न सकेर तपाईँको मार्गमा समय छँदै आउन सकेको होस् भन्ने बिन्ती अनि प्रार्थना छ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी आशिष माग्नेछौँ, आशिष ग्रहण गर्नेछौँ। हामी सबैजना हात उठाउनेछौँ। हामी सबै भिडियो खोलेर सबैजनाले हात उठाएर आशिष ग्रहण गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवार, तपाईँको छिमेकी परिवार, बाढी पीडित पहिरो पीडितका परिवार, अस्पतालमा भएका बिरामी र उनीहरूको परिवार, हामी र हाम्रो परिवार सबैसँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.